आनन्द र खुसी फरक कुराहरू सुन्दा उस्तै लाग्छ। त्यो ऐनामा हेरेर पनि ध्यान गर्ने विधिहरू छ। एन्जाइटी, डिप्रेसन पनि निस्किन सक्नुहुन्छ ध्यानबाट।
ध्यानबाटै।
त्यो तनावबाट मुक्त हुनलाई आनन्दको अनुभव आवश्यक छ। तर अहिले मान्छेलाई समस्या निद्राको भइरहेछ। मान्छे तीन प्रकारको हुँदो रहेछ। एउटा ढुङ्गा प्रकृतिको मान्छे, एउटा माटो प्रकृतिको र एउटा बालुवा प्रकृतिको मान्छे। होसमा आउने विधि एउटा ध्यान मात्रै हो, अरू विधिबाट होसमा आउन सकिँदैन। 7 वर्षदेखि 14 वर्षको बिचमा यदि बिहा भएर तपाईँले कामको अनुभव गर्न पाउनुभयो भने तपाईँ कामको विषयमा सोच्दैन। जो ब्रह्मचारी छ उसले नै धेरै कामको विषयमा सोचिरहेको हुन्छ। जति पनि कामको कुराहरू छन् यी सबै चिजहरू जति पनि पुरा हुँदैन त्यो चिज सपनामा पुरा हुन्छ। सपनामा मैले देख्दै नदेखेको ठाउँ देखेँ भन्नुहुन्छ, त्यो तपाईँको पुनर्जन्म हुनसक्छ र तपाईँको ऊर्जाहरू त्यहाँ विचलित हुन्छ। अचेतन मन चाहिँ के हो भन्ने विषयमा हेर्ने हो भने जति पनि हामीले सोचेका कुराहरू छन् नि सबै चिज अचेतन मनमा गएर बस्छ। मान्छेको जीवन भनेको के हो भन्दाखेरि चाहिँ मृत्युको पर्खाइ हो कि स्वर्ग जाने बाटो 7 तलाको छ। 7वटा तलापछि स्वर्ग पुगिन्छ पृथ्वीबाट, त्यस्तै 7वटा तलापछि नर्क पुगिन्छ। यही 7वटा ऊर्जा हो। तपाईँ जो यो 7वटा ऊर्जालाई अङ्गीकार गरेर जीवनयापन गर्नुहुन्छ तपाईँ नरकमा हो। तपाईँले नरकीय जीवन भोगिरहनु भएको छ। चाहे तपाईँ अरबपति हुनुहोस्, चाहे खरबपति हुनुहोस्, चाहे तपाईँ सडकमा हुनुहोस्। बोल्दाखेरि चाहिँ हात जस्तै प्रचण्डको ज्यू हाम्रो हुनुहुन्छ प्रधानमन्त्रीज्यू, को मलाउनुहुन्छ, हातको औँला घुमाइरहनुहुन्छ। उहाँको दुईवटा हातको औँलामा टेप लगाइदिनु, उहाँले भन्न खोजेको भन्न सक्नुहुन्छ। तर सबकन्सियस माइन्डमा जुन चिज भरिएको सबभन्दा धेरै भरिएको चिज भनेको काम वासना हो। ऊर्जा जहिले पनि सर्कलमा आउँछ। जो मान्छे बढी कामुक छ त्यही नै ब्रह्मचारी हुने सम्भावना छ। जो बढी ब्रह्मचारी छ त्यही नै काम, किनभने यो सर्कल। कुनै पनि व्यक्तिले एकपल्ट सहवास गरिसकेपछि तुरुन्तै गर्न सक्दैन। अरूको कारणले म गरिब भयो भने किन पीडा लिनुहुन्छ? तपाईँ आफू गरिब त होइन नि त। तपाईँ गरिब भएको कारण त अर्को धनी व्यक्ति हो। इङ्ग्लिसमा एउटा च्याप्टर थियो, थिङ्किङ एज अ हबी। त्यो च्याप्टरले मलाई जीवनमा परिवर्तन ल्याउन सक्यो। ध्यानको विधि केही पनि छैन। हेर्नुहोस्, ध्यान भनेको केही नगरिकन बस्ने अवस्थालाई ध्यान भन्छ। निन्द्रा त्यति महत्त्वपूर्ण चिज। निन्द्राको समयमा के हुन्छ, मान्छे ध्यानमा जान्छ। मान्छेले ध्यानमा आनन्दित हुन थाल्छ। त्यो गाँजा र रक्सीको नसाभन्दा धेरै माथिको आनन्द हुन्छ। जीवनमा पीडाको सबभन्दा ठुलो कारण त आफै रहेछ। धेरै कुरा धेरै मान्छेले रियाक्ट गर्न सक्दैन। त्यही भएर इनर्जी सबै कन्ज्युम गर्ने आँखाले
दृष्टि भन्छन् नि होइन?
हो, आँखाले हो। त्यही भएर मेडिटेसनमा हामी आँखा बन्द गराउँछौँ। निन्द्राबाटै सबै कुरा थाहा हुन्छ सर। तपाईँको निन्द्रा क्वालिटी छैन भने तपाईँलाई रोग लाग्न सुरु हुन लाग्यो। ध्यानमा बसेको मान्छेले बुद्धले ज्ञान कसरी प्राप्त गरे, कहाँबाट आयो ज्ञान? तर सन्ध्याकालको समयमा तपाईँको सुरुवाती अवस्थामा ध्यान गर्ने मान्छेको औरा कमजोर हुन्छ, छिर्छ नकारात्मक ऊर्जा। तपाईँ याद गर्नुहोस्, दारू खाएर झ्याप भएर उठेर हिँड्न नसक्ने मान्छेलाई उचालेर बाइकमा राखिदिनु, ऊ सिधै घर पुग्छ, घर पुगेपछि लड्छ, बाटोमा लड्दैन। तपाईँले त आँखाले हेरिदिनुहुन्छ मात्र, बाँकी सबै सबकन्सियस माइन्डले गर्छ। दिमाग त ट्रान्समिटर मात्रै हो। इच्छा चाहना पुरा हुँदैन र मान्छे माटो प्रकृतिको बन्दै जान्छ। मान्छेलाई विभिन्न किसिमका रोगहरू निस्किन थाल्छ शरीरमा, अब त्यसले देखाउन थाल्छ क्या। यो रोगहरू यत्तिकै खानाबाट मात्रै आउँदैन कि सर, खाने चिजबाट त शरीर बन्ने मात्रै हो। ऊर्जा प्राप्त गर्ने त यो कसमसबाटै हो क्या, यो ब्रह्माण्डबाटै हो। संसारमा सबभन्दा बढी आनन्द कसले प्राप्त गरिरहेछ? मैले त्यस्तो मान्छे खोज्न थालेँ। मान्छेले जब आनन्दको खोजी गरेर हिँड्छ, उसले जब भेट्दैन, नभेटिसकेपछि गाँजा र रक्सी नै खाने। झगडा परिरहेको ठाउँमा गएर तपाईँले अब्जर्भ गर्नुभयो भने यति छिटो बोलिरहेको हुन्छ, बोली लटपटिरहेको हुन्छ। मित्र नभइकन शत्रु हुँदैन। शत्रु हुनलाई मित्र चाहिन्छ। शत्रुको परिभाषा नै मित्र नभएको अवस्था हो। क्रोधको पछाडि प्रेमको ऊर्जा हुन्छ, लोभको पछाडि दानको ऊर्जा हुन्छ। लोभी र दानी एकै हो।
आजको एपिसोड एकदमै महत्त्वपूर्ण एपिसोड हुनेवाला छ। साथसाथै यो एपिसोडमा जति पनि हामीले कन्भर्सेसन गर्छौँ त्यो सबै व्यक्तिहरूले रिलेट गर्नुहुन्छ भन्ने मैले पनि अपेक्षा गरेको छु। र मेरो व्यक्तिगत धारणामा पनि आज जुन टपिकमा हामी कुरा गर्न गइरहेका छौँ त्यो एकदमै महत्त्वपूर्ण र मलाई पनि एकदमै इन्ट्रेस्ट लाग्ने सब्जेक्ट पनि भयो। जस्तो कि अचेतन मन, सबकन्सियस माइन्ड र मेडिटेसन, साथसाथै मेडिटेसन, ध्यान, अचेतन मन जस्ता विषयवस्तुमा रहेर कुराकानी गर्छौँ। र पोडकास्टमा आइदिनु भयो, कुराकानीमा आइदिनु भयो, दिपेश सरलाई धेरै धेरै धन्यवाद छ।
Thank you very much.
अब सुरुवात गर्न चाहेँ मैले होइन, सबकन्सियस माइन्ड अङ्ग्रेजीमा, नेपालीमा अथवा अन्य नेपालीमै कुरा गर्दाखेरि अचेतन मन, यसको विभिन्न कोणमा चाहिँ व्याख्या र विश्लेषण भएको छ। विभिन्न अङ्ग्रेजी राइटरहरूले पनि किताब लेखेका छन्। नेपालका अथवा चाहिँ नि विभिन्न ठाउँका सन्तहरूले पनि यो विषयमा कुराकानी गर्छन्। म यहीँबाट सुरुवात गर्न चाहन्छु। अचेतन मन भने के हो?
यसले ध्यानमा कस्तो प्रभाव पार्छ, ध्यानसँग यो कसरी रिलेटेड छ, होइन? यहाँबाट सुरु गरौँ न।
ओके, सर्वप्रथम चाहिँ अब मेरो आफ्नो थोरै अनुभव पनि म भन्न चाहेँ। मलाई ध्यान गर्ने बहुत इच्छा थियो, पहिल्यैदेखि धेरै इच्छा थियो।
पहिलेबाट।
म सायद 14 वर्षको उमेर हुँदाखेरि नै म ध्यान गर्ने मलाई इच्छा थियो र मैले ध्यान सम्बन्धी किताबहरू पढ्थेँ।
ए
युवा मञ्चमा एक दुई पेजहरू आउँथ्यो, मलाई त्यस्तो कुराहरू रुचिरहन्थ्यो। र मेरो घर पनि अलिकति बढी स्पिरिचुअल सम्बन्धी कुराहरू बढी हुन्थ्यो, जस्तै महाभारत, रामायण, होइन, विष्णु पुराण, गरुड पुराण, यिनीहरूको विषयमा चर्चा परिचर्चा हुन्थ्यो मेरो घरमा। मेरो बुवाको साथीहरू आउनुहुन्थ्यो, उहाँहरूसँग कुरा वार्तालाप हुन्थ्यो। महाभारतमा यस्तो भनेका छन्, रामायणमा यस्तो भनेका छन्, यसले भन्न खोजेको कुरा यो हो भन्ने कुराहरू हुन्थ्यो। मलाई त्यो बहुत चाख लाग्थ्यो र म सुन्थेँ। त्यसपछि गएर चाहिँ त्यहाँ धेरै कुराहरू निस्क्यो, जुन कुराहरू मलाई चित्त बुझेन त्यो समयमै। र त्यो कुराहरू चाहिँ जति पनि छन् नि, जस्तै चाहिँ नि पत्यार नलाग्ने कुराहरू हुन्छ नि, किनभने म त विद्यार्थी थिएँ, विज्ञान पढिरहेको थिएँ, थोरै लेभलको भयो भने जति सकिन्छ त्यो अनुसारको विज्ञान त मैले पढिरहेको थिएँ। सो विज्ञानको विद्यार्थीले अध्यात्मलाई सहिलो मान्दैन र मान्ने आधार खोज्छ, आधार भेटिएन।
लजिक खोज्छ होइन?
लजिक खोज्छ नि त, लजिक त भेटिएन, ती कुराहरूमा लजिक भेटिँदैन। सो यसको पछाडि रहस्य के त, लजिकै छैन भने किन लेख्यो त भन्ने कुराहरू आयो। त्यसपछि मैले बिस्तारै बिस्तारै चाहिँ नि ध्यानबाट यस्ता कुराहरू हुन्छन्, थाहा हुन्छ, अनुभव हुन्छ भन्ने सुने। र मैले युवा मञ्चमा यस्तो यस्तो म्यागजिनहरू जुन स्पिरिचुअल सम्बन्धी कुराहरू हुन्थ्यो ती कुराहरू हेर्ने, जस्तै रामायण महाभारत टेलिभिजनमा पनि आउँथ्यो, त्यो कुराहरू पनि हेर्ने र त्यसलाई रिलेट गर्ने गर्थेँ। र त्यो पढ्दै जाँदाखेरि चाहिँ मैले के भेटेँ भने ध्यानका विधिहरू त 3-4 वटा विधिहरू मैले त्यतिखेर सिकिसकेको थिएँ। त्राटक विधि, मैनबत्ती राखेर गर्ने ध्यानको विधि, अघिल्लो दिनको कुराहरू सम्झिने खाले विधिहरू, यी सबै विधिहरूको चाहिँ एउटा ड्रब्याक रहेछ। यदि यो गलत तरिकाबाट भयो भने यसले चाहिँ मान्छेलाई कोमामा पनि पुर्याउन सक्ने हुँदो रहेछ,
नतिजा गलत दिने भयो
एन्जाइटी डिप्रेसन पनि निस्किन सक्ने हुन्छ ध्यानबाट गलत गलत प्रयोगबाट।
ध्यानबाटै अथवा ध्यानको गलत प्रयोगबाट।
र त्यसमा के भनिएको थियो भने गुरु नराखिकन नगर्नु, र ऐनामा हेरेर पनि ध्यान गर्ने विधिहरू छ। तर कुन लेभलमा कहाँनिर पुगेपछि कस्तो किसिमको अनुभव भएपछि कहाँनिर गुरुको आवश्यकता पर्छ त्यो कुरा गुरुलाई मात्रै थाहा हो। सो त्यतिखेर ध्यान गर्ने मौका पाएन र म गुरुको खोजीमा थिएँ। त्यस्तै मलाई चेन्ज चाहिँ नि कहिले भयो भन्दाखेरि लाइफको चेन्जिङ च्याप्टर भन्छु म। र जीवनमा मैले अहिलेसम्म पढेको चिजहरूमा मलाई काम लागेको च्याप्टर भनेको बिबिएस फर्स्ट इयर पढ्दाखेरि, त्यहाँदेखि म शङ्करदेव क्याम्पसमा पढ्थेँ, इङ्ग्लिसमा एउटा च्याप्टर थियो थिङ्किङ एज अ हबी। त्यो च्याप्टरले मलाई जीवनमा परिवर्तन ल्याउन सहयोग गर्यो। मलाई चाहिँ त्यो च्याप्टरले धेरै छोयो।
कसरी
त्यसमा थिङ्किङ एज अ हबी भन्ने च्याप्टरमा चाहिँ के विषयमा वर्णन गरिएको छ भने मान्छेको सोचाइ तीन किसिमको हुन्छ। लेभल अफ थिङ्किङ चाहिँ तीन दर्जाको हुन्छ। तेस्रो दर्जाको सोचाइ गर्ने मान्छे कस्तो हुन्छ भने यो चलिरहेछ, संसार चलिरहेछ, रात परिरहेछ, पानी तलतिर बगिरहेछ, बगिरहेछ, अनौठो केही छैन, जीवन चलिरहेछ,
त्यसले स्वीकार, उसले स्वीकार्छ होइन?
जीवन अनौठो चिज यसमा केही पनि छैन, उसले खोज्दैन,
ए रहस्यमय केही पनि छैन भन्छ, मिस्ट्री केही लाग्दैन,
सबै चिज नर्मल लाग्छ, मिस्ट्री केही छैन त्यसमा। किनभने आज बिहान उठ्यो, आफ्नो काम गर्यो, खाना खायो, अफिस गयो, फेरि आयो, फेरि घर गयो,
त्यो डेली रिचुअल जस्तो।
Daily routine. अनि सेकेन्ड लेभलको थिङ्किङले चाहिँ पानी चाहिँ सधैँ तलतिर मात्र किन बग्छ, भाँडामा हाल्यो भने भाँडाको आकारमा किन बस्छ, क्वेसन एउटा चाहिँ गर्छ उसले। एक पानी भनेको के हो तिर सोच्नु, यो पानी चाहिँ समुद्र खोलामा हेर्दाखेरि चाहिँ दह हुन्छ नि एउटा पानी जमेको दह चाहिँ यहाँ चाहिँ किन दह छ, यो खोला चाहिँ किन तलतिर चाहिँ बगिरहेको छ, एक लेभलको सोचाइ डब्लुएच क्वेसनतिर गर्छ।
अथवा पानी भनेको के हो आफैमा?
त्यस्तै first level of thinking starts with what is truth भन्छ क्या, यसको पछाडिको रहस्य के हो, सत्य के हो भन्ने विषयमा फर्स्ट लेभल अफ थिङ्किङ जान्छ। र मलाई फर्स्ट लेभल अफ थिङ्किङ हुन सबैलाई इच्छा हुन्छ नि। मैले योभन्दा अगाडि पनि अध्यात्मतिर रुचि भएको। र त्यतिखेरको अवस्थामा यो सत्य चाहिँ के हो त भन्ने त मलाई पनि जान्ने इच्छा थियो नि त, हर कोहीलाई हुन्छ। तर प्रश्न आफूले गर्न सक्नुपर्छ, त्यति मात्रै कुरा। यदि प्रश्न गर्नुभयो भने उत्तर आफै खोज्नुहुन्छ, उत्तर कसैले दिँदैन, आफैले खोज्नुपर्छ। सो फर्स्ट लेभल अफ थिङ्किङको मान्छेले चाहिँ यो वाटर साइकल भनेको के हो नै पत्ता लगाइदिन्छ। जस्तै जति पनि अहिले वैज्ञानिकहरू छन् सबै फर्स्ट लेभल अफ थिङ्कर हो। उनीहरूले यसको पछाडि के छ रहस्य भनेर पत्ता लगाउँदै गए, संसार कसरी चलेको छ भनेर पत्ता लगाउँदै गए, ग्यालेक्सी पत्ता लगाए। यो पृथ्वी मात्रै सत्य होइन भन्ने कुरा। पहिला त पृथ्वीलाई चाहिँ नि चार कुना छ भन्थ्यो, ग्यालिलियोले पत्ता लगाएको। पछि चाहिँ नि यो गोलो छ भने, ग्यालिलियोभन्दा अगाडि त चार कुना थियो भन्ने थियो नि त।
हो, विभिन्न ग्रन्थमा पनि त्यो लेखेको थियो।
त्यस्तै 1500को शताब्दीतिर हेर्ने हो भने रगत चाहिँ कलेजोले पम्प गर्छ भन्ने थियो, अहिले आएर मुटुले बनिरहेको छ। तर मुटुले पम्प गरेको देखाएको छ, मुटु चलाइरहेको छ कसले, कसैले सोधेको छैन। त्यस्तै फर्स्ट लेभल अफ थिङ्किङ भनेको के हो भन्ने विषयमा सोच्दै सोच्दै जाँदाखेरि एक दिन एउटा यस्तो चेन्जिङ पोइन्ट आयो। मेरो एकजना हजुरबा हुनुहुन्छ, आदरणीय हजुरबा, उहाँ गीताको अध्ययन गर्नु। र गीताको अध्ययन उहाँले कसरी गर्नुहुन्थ्यो, कृपालुजी महाराजको एउटा प्रवचन आउँथ्यो, त्यो प्रवचन सुन्नुहुन्थ्यो उहाँले। र त्यो प्रवचन आएको समयमा यदि मान्छे घरमा आउँछन् पाहुना भने आउनलाई स्वागत छ, बस्न पाइयो र निस्किन पाइएन, डिस्टर्ब गर्न पाइएन, बोल्न पाइएन, किनभने एकदम लीन भएर उहाँले अध्ययन गर्नुहुन्थ्यो। संयोगवश म त्यो कोठामा छिरेँ। म बिबिएस पढिरहेको मान्छे, विद्यार्थी, मलाई गीतासँग के लेनदेन, खासै मलाई त्यतितिर समस्या त्यति थिएन, रुचि थिएन मेरो। तर म अकस्मात भित्र छिरेँ। छिर्दाखेरि कृपालुजी महाराजको प्रवचन आइरहेको छ, आनन्द भनेको। आनन्द र खुसी फरक कुराहरू, सुन्दा उस्तै लाग्छ, तर खुसी भनेको शरीरको तलमा हुन्छ, आनन्द भनेको अनुभव गर्ने चिज। उहाँले बताउनु भएको कुरा त्यो हो। मेरो दिमागमा खालि आनन्द घुमिरह्यो,
त्योभन्दा अगाडि त तपाईँले आनन्दलाई खुसी, खुसीलाई आनन्द सोच्नु भएको थियो होला।
खुसी र आनन्द एउटै कुरा हो भन्ने थियो, अनुभव गर्ने चिज हो, खुसी पनि अनुभवै हो भन्ने थियो। तर खुसी जुन छ त्यो क्षणिक हुँदो रहेछ, आनन्द लामो समयसम्म जान्छ, तर त्यसलाई अनुभव गर्न सक्छ। यसमा द्वैत र अद्वैतको कुरा पनि आउँछ, त्यो पछि कुरा हो। सो मलाई त्यो आनन्द भनेको के हो भन्ने चाहिँ माइन्डमा घुमिरह्यो र घुम्दा घुम्दै चाहिँ नि जीवनको रहस्य के त भन्नेतिर गएँ र मैले एउटा जीवनको विषयमा सानो एउटा आफ्नो हिसाबको दर्शन बनाएँ। मैले अहिलेसम्म सेयर कसैसित गरेको थिइनँ, अब म सिलसिलामा कुरा आयो, म सेयर गर्छु। मान्छेको जीवन भनेको के हो भन्दाखेरि चाहिँ नि मृत्युको पर्खाइ मात्र। किनभने मृत्यु त 100% हुन्छ। किनभने साधारण मान्छेले सोच्ने कुरा के हो भने सबभन्दा ठुलो सत्य के हो भने मृत्यु भन्छन्। मृत्यु 100% हो, घटित हुन्छ हुन्छ, कहिले हुन्छ थाहा छैन। सो यो जीवन र मृत्युको बिचको समयलाई जीवन भनिन्छ, जन्म र मृत्युको बिचको समयलाई जीवन भनिन्छ। मृत्यु यदि सत्य हो, मृत्यु मात्रै सत्य हो भने जीवन के हो त? जीवन पनि सत्य हो। जीवन यदि सत्य हो भने जन्म नभइकन जीवन हुन्छ र? जन्म पनि सत्य हो। मलाई चाहिँ यो तिनैवटा कुरा सत्य हो जस्तो लाग्छ। मान्छेको जन्म भइसकेपछि सायद 2 मिनट बाँच्ला, तर जीवन त उसको 2 मिनट हो नि त। सो यसको पछाडि चाहिँ नि यो जीवनमा मैले आनन्दको अनुभव चाहिँ कसरी गर्ने त? त्यो आनन्दित हुन त सबैलाई इच्छा हुन्छ नि त। त्यो विषयमा मैले चाहिँ सोचेँ। मलाई के लाग्यो भने संसारमा सबभन्दा बढी आनन्द कसले प्राप्त गरिरहेछ त? मैले त्यस्तो मान्छे खोज्न थालेँ र साधारण मान्छेहरूले आनन्द प्राप्त गर्दो रहेछ। आनन्द त उनीहरूले क्षणिक अनुभव हुन्छ, गइहाल्छ, त्यो सबै खुसी मात्रै हो, आनन्द प्राप्त छैन। आनन्द गरिरहेछ त कसले भन्दाखेरि चाहिँ नि मैले देखेको मान्छे जोगीले।
जोगी, जोगी, सन्यासी, सन्त जे भनौँ।
जोगी त्यतिखेर त्यही भनौँ, यदि सच्चा हो भने। र उनीहरूले आनन्द कसरी प्राप्त गर्छन् भने उनीहरूको जोगीको नियम कस्तो हुँदो रहेछ भने 10वटा घरमा डुलेर 10वटा घरबाट एक मुठी अन्नदान लिने हुँदो रहेछ। र त्यो एक मुठी अन्न 10वटा घरमा एक माना हुन्छ, एक मानाले एक दिन जोगी बाँच्नुपर्छ, जोगीको नियम त्यो। र त्यसमा पनि 10 अंश उसले दान गर्नुपर्छ।
र अहिलेका जोगीहरू हेर्नुहुन्छ भने पसलै पछि गइरहेको हुन्छ। यी जोगी होइन, यी जोगी होइन,
प्रत्येक घरमा गइरहेको हुन्छ। अहिलेका जोगीहरू जोगी होइनन्।
जोगी होइन। जो सच्चा जोगी छन् तिनीहरूले चाहिँ नि 10 घरबाट भिक्षादान लिने र जीवनयापन गर्ने। र उनीहरूको काम सिद्धियो 10वटा घरमा मागिसकेपछि त बाँकी समय के गर्ने? परमात्मामा लीन हुने, ध्यान गर्ने, जप गर्ने, भजन गाउने, जोगीको काम त्यही त हो। पशुपतिमा हेर्दाखेरि चाहिँ जोगीहरू चाहिँ आनन्दित देखिन्छ। होला उनीहरू गाँजाको नसामा आनन्दित भएको होला नि, के होला नि, तर एकोहोरो भएर एकाग्र भएर त परमात्मा लीन भएको छन्, परमात्मालाई मानेका छन्, मानेका छन् नि। गाँजा खालान्, नसा गर्लान्, अर्को बाटो भयो।
त्यो गाँजा खानु ठिक कि बेठिक पनि थोरै छोटकरी गरौँ न, किनभने कतिले यसलाई डिफ्रेन्ट पर्सपेक्टिभबाट पनि हेरेर हुन्छ क्या।
यसमा चाहिँ कस्तो छ भने खाने चिज नसा गर्नु त गलतै हो नि,
यदि नसाको लागि खाइएको छ भने
नसाको लागि खाइएको छ भने। किनभने मान्छेले जब आनन्दको खोजी गरेर हिँड्छ, उसले जब भेट्दैन नभेटिसकेपछि गाँजा र रक्सी नै खाने। किनभने जीवनमा यति धेरै तनावहरू छन् नि, त्यो तनावबाट मुक्त हुनलाई आनन्दको अनुभव आवश्यक छ। र यो जब मान्छेले ध्यानमा आनन्दित हुन थाल्छ, त्यो गाँजा र रक्सीको नसाभन्दा धेरै माथिको आनन्द हुन्छ।
साधु सन्तले गाँजा खानुको तात्पर्य चाहिँ त्यो नसाको लागि कि त्योबाट एउटा आनन्दसँग पुग्नको लागि?
आनन्दको उनीहरूले आनन्दको लागि खाएको। हेर्नुहोस्, साधु सन्तको कुरामा चाहिँ मैले जोगीको कुरा गरिरहेको छु, जुन चाहिँ नि व्यवहारिक जोगी भन्छु म। उनीहरूले नसा गरेको आनन्दको लागि, आफ्नो शरीरको आनन्दको लागि हो, आध्यात्मिक आनन्दको लागि होइन। तर जो सन्यासी छ, जसले सन्यास धारण गरेको छ, उसले चाहिँ नसा गर्दैन, ऊ सधैँ आनन्दित हुन्छ। यो नसाबाट के हुन्छ भने मान्छे बेहोस हुन्छ,
भनेपछि आध्यात्मिक आनन्द र एउटा गाँजाको नसासँग कुनै सम्बन्ध छैन।
हुँदैन, छैन। गाँजा र रक्सीको नसाले त मान्छे बेहोस हुन्छ नि। बेहोसीमा पाएको आनन्द आनन्द भएर त्यही आनन्द यदि तपाईँ होसमा गर्नुभयो भने, तर एउटा कुरा के हुन्छ भने जसले गाँजाको नसा सेवन गर्छ, जसले रक्सीको नसा सेवन गर्छ र त्यो मान्छे पछि मेडिटेसनमा गयो भने उसले आनन्दको अनुभव चाँडै गर्न सक्छ। किनभने आनन्द भनेको यही हो भन्ने कुरो उसलाई थाहा हुन्छ।
ओके, त्यो सर्टकट बाटो जस्तो
सर्टकट बाटो होइन त्यो,
चाँडो त पुग्यो नि त हो।
अनुभव हुनसक्छ, चाँडै पुग्छ, पुगिहाल्छ, जरुरी छैन नि। त्यहाँ फेरि आनन्द प्राप्त गर्न त धेरैवटा खुड्किलाहरू छन् नि त। सो मैले जीवनको विषयमा पाइचार्ट बनाएर मैले के बुझेँ जीवन भन्दाखेरि चाहिँ, जस्तै आधी दिन हुन्छ, आधी रात हुन्छ, त्यस्तै राति त हामी सुत्ने हो। यदि मान्छेको उमेर 30 वर्षको यदि हो भने, सरी 60 वर्षको यदि हो भने आधी दिन त सुतेर जान्छ, आधी रात, 30 वर्ष बाँकी रहन्छ। मैले त्यतिखेर बुझेको कुरा जीवन 2 दिनको किन भनेको रहेछ, किनभने हामी त आज उठिरहेको छौँ, भोलि उठिरहेको छौँ, एक महिना आउन नि लामै समय कुर्नुपर्छ। जसले 2 दिनको जीवन भन्छ उसलाई चाहिँ नि एउटा कर्मचारीले गएर सोध्ने, एक महिना तलब आउनलाई कति गाह्रो भएको छ उसलाई कुर्नु,
यदि 2 दिन त्यति छोटो हुन्थ्यो त भने।
यदि 2 दिनको छोटो हुन्थ्यो भने होइन। अनि त्यस्तै ट्रेन छुटेको मान्छेलाई सोध्नु अरे क्या समयको महत्त्व 1 मिनटले भन्छ नि। त्यस्तै अब आधी त उमेर सुतेरै बित्छ, त्यसमा पनि तपाईँको बचपन हुन्छ नि, जतिखेर होस मान्छेमा आइसकेको हुँदैन, लगभग 10-12 वर्ष होस आएको हुँदैन मान्छेलाई, के गर्ने कसो गर्ने किन कारणले गर्ने थाहा हुँदैन, बचपन हुन्छ नि। यदि त्यो बचपनमा 12 वर्ष यदि तपाईँले राख्नुहुन्छ भने 6 वर्ष सुतेको घटाइदिनुहोस्, बाँकी रह्यो 6 वर्ष तपाईँ होसमा हुनुहुन्छ नि। तर वास्तवमा त्यो 12 वर्ष घटाउनु पर्ने हो, तर तपाईँ स्कुल जानुहुन्छ नि, केही काम त गरिरहनु भएको छ। र मास्टर्स पास गर्दा गर्दै कति वर्ष लाग्छ मान्छेलाई पढ्नलाई? लगभग 25 वर्ष त लाग्छ।
25-27 वर्ष त पुग्छ।
12 वर्ष सुतेको घटाइदियो भने पनि 12 वर्ष, त्यो 12 वर्ष तपाईँले अध्ययनमा बिताउनुहुन्छ, केही हुँदैन जीवनमा त्यतिखेर, मात्र तपाईँले चिजहरू देख्नुहुन्छ, कहिलेकाहीँ साथीभाइसित घुम्न जानुहुन्छ। जीवनको मैले भन्न खोजेँ जीवन यसरी चलिरहेछ भन्ने कुरामा। र 25 वर्षमा तपाईँ 12 वर्ष घटाइदिनु भयो भने बाँकी रहेको जुन जागृत अवस्था छ त्यो तपाईँले पढेर बिताउनुहुन्छ, अध्ययनमा बिताउनुहुन्छ। 30 वर्ष जुन तपाईँको उमेर चाहिँ नि जागृत अवस्थाको उमेर बाँकी थियो, त्यसमा 12 वर्ष घटाइदियो भने बाँकी रह्यो कति? 13 वर्ष, 17 वर्ष बाँकी रह्यो। अब तपाईँ पढेर चाहिँ नि सबै कुरो चाहिँ पढेको किन? कमाउनलाई, क्यारियर डेभलप गर्नलाई।
तपाईँ जागिरमा जानुहुन्छ, 1-2 वर्ष तपाईँको लाग्ला, जब गर्न थाल्नुहुन्छ। जब गर्न थाल्ने बित्तिकै परिवारमा हतार हुन्छ, बिहा गर्नुहुन्छ, त्यसपछि जीवन त त्यही परिवारमै सिद्धिन्छ। बचपनमा 12 वर्षसम्म तपाईँलाई केही पनि थाहा छैन, बाँकी रह्यो 13 वर्षमा पनि तपाईँ पढेरै बिताउनु भएको छ। र जब जागृत अवस्था तपाईँको छ 30 वर्ष 60 वर्ष उमेर, भन त 20% 30% चाहिँ नि सुतेर बित्छ, 33% भन्छ। तर जागृत अवस्थामा पनि त के नै गरियो त उपलब्धि? पढाइमै सिद्धियो जीवन त, पढाइ सिद्धियो, बिहा भयो, बिहा भयो, बच्चा भयो। त्यसपछि मैले मायाको परिभाषा खोज्न थालेँ। माया भनेको के हो? माया दुई किसिमको माया हुन्छ, एउटा उँधो बग्छ, एउटा उँभो बग्छ बहावको हिसाबमा। र आफूले श्रीमतीलाई गर्ने माया, बाबुआमालाई गर्ने माया अलिकति फरक हुन्छ। बाबुआमाको गर्ने मायामा अलिकति रेस्पेक्ट हुन्छ, श्रीमतीको मायामा प्योर माया हुन्छ भन्छ। गर्लफ्रेन्डलाई माया गर्नुहुन्छ, त्यसलाई श्रीमती बनाउनुहुन्छ, त्यसपछि बच्चा जन्मिन्छ, बच्चाको माया, बच्चा बिरामी हुन्छ, रातभरि हस्पिटल बस्नु पर्यो, बच्चालाई खुवाउनु पर्यो, बच्चा अलि ठुलो हुँदै जान्छ, अलिकति खेल्ने कुरा दिनु पर्यो। छिमेकीको घरमा बच्चाले मोटरसाइकल लिएर आयो, साइकल भए पनि आफ्नो बच्चालाई दिनु पर्यो। यही सबै चिज पुर्याउँदा पुर्याउँदै एकदम गर्दा गर्दै तपाईँको जीवन त्यत्तिकै सिद्धिन्छ। भनेपछि जब जन्म मेरो भएको हो र अन्तिम अवस्थामा मृत्यु पनि मेरै हुन्छ भने मैले बाँच्न पाउनुपर्छ भन्ने मेरो बुझाइरह्यो त्यतिखेर। किनभने जीवन मेरो लागि हो नि त। अब श्रीमतीलाई माया गर्यो, छोरालाई माया गर्यो, फेरि छोराको व्रतबन्ध गर्न पाए हुन्थ्यो भन्ने लाग्छ, व्रतबन्ध गरेपछि बिहा गर्न पाए हुन्थ्यो लाग्छ, त्यसपछि नाति एउटा जन्मेर हेरेर मर्न पाए हुन्थ्यो, नाति नातिनीलाई खेलाउन पाए हुन्थ्यो। साउको भन्दा बढी ब्याजको माया हुन्छ क्या। यो माया त अनन्तसम्म जान्छ, कहाँ पुग्छ पुग्छ, कहिले टुङ्गिन्छ? यसको टुङ्गिने ठाउँ छ कहीँ?
जति लामो समय बाँच्यो त्यतिसम्म गइरहन्छ यो।
लोभैमा जान्छ, मोहमै जान्छ। साइकल किन्यो, मोटरसाइकल चाहियो, मोटरसाइकल किन्यो, गाडी चाहियो, गाडी पनि किन्यो, अलि ठुलो गाडी चाहियो, अलि ठुलो गाडी किन्यो, अर्को सेफ्टी फिचर भएको गाडी चाहियो, अर्को गाडी चाहियो, 5 करोड 6 करोड 10 करोड, टेस्ला, लम्बोर्गिनी, कहिले सिद्धिन्छ नि? अनन्तसम्म चलिरहन्छ यो। तर यदि उँभो माया गर्न थाल्नु भने तपाईँ बाबाआमालाई माया गर्नुहोस्, हजुरबा हजुरआमालाई सम्झिनुहोस्,
उँभोतिर जानु पर्यो।
जिबाबालाई सम्झिँदै जानुहोस्, आफ्नो पिता पुर्खाहरूलाई कहाँ के थियो कस्तो थियो, यदि गर्दै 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 जानु भने तपाईँ सृष्टिमा पुग्नुहुन्छ। सृष्टिपछि त त्योभन्दा पहिला शून्य थियो, शून्यपछि परमात्मा, एक ठाउँमा गएर टुङ्ग्यो, त्यहाँभन्दा माथि जाने ठाउँ छैन। यदि छ भए पनि हामीलाई थाहा छैन र जहाँ पुग्नु पर्ने त्यहाँ पुग्यो भने हामी रोकिन्छौँ। यदि परमात्मा भेटियो भने हामी अरू चिज खोज्दैनौँ, तर हामी सन्तानतिर लाग्यो भने जति भए पनि पुग्दैन, बढ्दै जान्छ। यसरी चाहिँ नि पढ्दै गयो, परिवारलाई टाइम दिँदै गयो, सबै कुरा हुँदै गयो, लास्टमा आफ्नो जीवन चाहिँ छुटिरहेको हुँदो रहेछ क्या। किनभने मेरो सट्टामा तिमी मरिदेऊ न भन्यो भने कोही पनि मर्नेवाला छैन। एउटा सानो कुराले मान्छेको जीवन परिवर्तन हुन्छ। सो मेरो जीवन मैले बाँच्न पाउनुपर्छ र हरेक जीवन हरेक समय म आनन्दित हुनुपर्छ। किनभने जीवन त किन रहेछ त, पढ्यो पढ्यो पढ्यो, बिहा गर्यो बिहा गर्यो गर्यो, घर परिवार घर परिवार भन्दा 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 भन्दै लास्टमा दौड त कहाँको त, आर्यघाटको दौड। त्यो चितामा सुत्नलाई मात्रै दौड हो यो। त्यसैले यदि यही जीवनमा नै के गर्न सकियो भनेदेखि त राम्रो कुरो भयो नि। सो आनन्दको प्राप्तिको लागि जति बाँच्छु त्यो चिजमा आनन्दित रूपमा बाँच्नुपर्छ भन्ने धारणा भयो र त्यो आनन्दको खोजीमा हिँड्यो। र आनन्दको खोजीमा हिँड्दा हिँड्दै आनन्द छ चाहिँ कहाँ त, हो चाहिँ के त आनन्द भन्ने विषयमा हिँड्दै गर्दाखेरि मलाई के लाग्यो भने एक दिन बर्थडेको दिन थियो, म पशुपति मन्दिरमा गएँ।
आफ्नो आफ्नो जन्मदिन।
मेरो जन्मदिनमा पशुपति मन्दिरमा मान्छे जेनरली जन्मदिनमा चाहिँ पशुपति मन्दिर जान्छन् अथवा नजिकको मन्दिर जान्छन्, भगवान्लाई सम्झिन्छ। म पनि मन्दिरमा गएँ। मन्दिरमा गएर चाहिँ नि बाहिरबाट भित्रको शिवलिङ्गलाई सम्झेर घन्टी बजाएँ। मन्दिरमा गएर गर्ने त्यही हो। तर त्यो घन्टीको आवाज मलाई त्यतिखेर फरक लाग्यो, किनभने जब मैले घन्टी बजाएँ परमात्मा सम्झेर, भित्रको ईश्वरलाई सम्झेर, मलाई आनन्द महसुस भयो। भनेपछि आनन्द त घन्टीमा रहेछ नि त भन्ने मलाई लाग्यो। मलाई त्यतिखेर त्यो अनुभव। सधैँभरि शङ्ख घन्टा बजाएर त बस्न सकिँदैन, जीवन पनि त चलाउनु पर्यो, घन्टीले मात्र त जीवन चल्दैन। अब यो मात्रैले पनि दीर्घ आनन्द भएन। त्यसपछि अन्त कहाँ छ त भन्ने कुरा खोजी जारी नै छ। र एक दिन चाहिँ नि यस्तै के क्रममा म जोरपाटी साइडतिर गएको थिएँ। त्यहाँ एकजना बुढी आमा हुनुहुन्थ्यो, लगभग 80-82 वर्षको एजेड आमा हुनुहुन्थ्यो। उहाँको कपडा पनि एकदमै फोहोर मैलो थियो, कपाल पनि राम्रोसँग कोर्न नपाएको। उहाँले नाङ्लामा 4-5वटा लसुनको पोटीहरू, 4-5वटा खुर्सानीहरू, अलिअलि अदुवा बेच्न बस्नु भएको छ। म एकजना साथीलाई कुट्दै थिएँ। त्यो मैले देखेपछि मलाई चाहिँ नि अलिकति हृदय विदारक भन्छ नि, त्यो दृश्य मन परेन। मृत्युको छेउमा पुगिसकेको बुढी मान्छे र पनि बाँच्नलाई सङ्घर्ष गरिरहेको देखेँ मैले। धारणा फरक पर्छ क्या। र त्यो मान्छेको चाहिँ मैले गएर सोधेँ, आमा यो कतिको हो भन्ने मैले सोधेँ, मूल्य सोधेँ। उहाँले लगभग मुस्किलले 225-30 रुपियाँको हिसाब निकाल्नु भयो। यो सबै बेच्दाखेरि 225-30 रुपियाँको तरकारी अदुवा बेचेर जीवन चलाउनलाई बसिरहेको छ, मागेर खानुभन्दा यो ठिक हो भने। सङ्घर्ष हेर्नुहोस् मान्छेको कति पीडा छ। मैले पकेट छापेको 375 रुपियाँ पैसा थियो मसित। मैले त्यो सबै दिएँ र त्यो सबै मैले किन्थेँ, किनभने मलाई लाग्यो त्यो सिधैमा दिएको भए पनि हुन्थ्यो। मैले किन लाग्यो भने मागेर खानु हुँदैन, गरेर खानुपर्छ भन्ने धारणा भएको आमा हुन्, उनको चाहिँ यो भावमा ठेस पुर्याउनु हुँदैन भन्ने हिसाबले मैले किनेँ। र उहाँले मलाई आशीर्वाद दिनुभयो। त्यो आशीर्वादले काँडा उम्रियो जिउमा,
कसरी?
शरीरमा काँडा उम्रियो कि गुजबम्स भन्छ नि, किनभने त्यो आशीर्वाद मनभित्रबाट आएको थिएन र त्यो मैले ग्रहण गरेँ।
ओके।
आनन्द त दुखीको सेवामा पो रहेछ। अर्को महसुस, सधैँ गरिबलाई म सेवा गर्न सकिँदैन, किनभने सधैँभरि गरिबलाई सेवा गर्दै हिँड्यो भने त आफै गरिब भइन्छ, सम्भव भएन नि त। प्रेजेन्टेसनले चाहिँ नि पुरानै जोक पनि प्रेजेन्टेसन अलिकति फरक भयो भने त्यसले हँसाउँछ मान्छेलाई। त्यो साथीभाइहरू हाँसे मजाले र उनीहरूको हाँसोमा मलाई खुसी आनन्द महसुस भयो। किनभने त्यो जोकबाट म त आनन्दित हुनुपर्ने कुनै कारण छैन। त्यो जोक त मैले पहिल्यै सुनिसकेको जोक हो, नसुने भए मैले त्यो क्रिएट त गर्न सकिनँ, त्यो क्षमता ममा थिएन त्यतिखेर। तर मेरो जोकमा साथीभाइहरू हाँस्थे, मलाई आनन्द लाग्थ्यो, उनीहरू पनि खुसी हुन्थे र म पनि आनन्दित हुन्थेँ। त्यो भित्रको जुन अनुभव छ, अर्काको खुसीमा आनन्द छ, मैले बुझेँ। तर चाहिँ नि यो पनि त स्थायी त रहँदैन, भोलि त साथी त छुट्छ। आनन्दको खोजीमा मेरो खोजी जारी नै थियो र कता कताबाट अहिले चाहिँ मेरो एकजना गुरु हुनुहुन्छ, उहाँसँग म हिलिङ गर्न पुगेँ, हिलिङको लागि। र उहाँले मलाई ध्यान सिकाइदिनु भयो। त्यसपछि मलाई अनुभव भयो आनन्द भनेको। जब ध्यानमा जुन चिज आनन्द हुन्छ त्यो त कहाँको कहाँ हो, त्यससँग कुनै कम्पेयर गर्नु मिल्दैन। तर सुरुवाती अवस्थामा आनन्द नहुन सक्छ। बिस्तारै ध्यान लाग्दै गएपछि ध्यानबाट जब निस्किन मन लाग्दैन, त्यो नै आनन्द। र त्यो क्रममा गइसकेपछि मैले अर्को एउटा कुरा के बुझेँ भने हामीले आनन्दको अनुभूति कतिखेर गर्दा रहेछौँ, कहाँ कहाँ आनन्दित हुँदो रहेछौँ भन्ने कुराहरू मलाई थाहा हुँदै गयो। यो अघि मैले भनेको कुराहरू त यो त इक्जाम्पल मात्रै भयो, मैले भोगेको कुराहरू छोटा छोटा कुराहरू मात्रै भयो, साना साना कुराहरू मात्रै भयो। तर हामीले लामो समयमा आनन्दित हामी भइरहेका हुँदो रहेछौँ। ध्यानको स्टेटमा त हामी सधैँ हुँदो रहेछौँ।
ए कसरी?
जतिखेर हामी निदाउँछौँ त्यो भनेको ध्यानकै स्टेट हो,
ए
तर हामीलाई त्यतिखेर होस हुँदैन। तर आनन्द भनेको एक्चुअलमा ध्यानमा हुन्छ चाहिँ आनन्द कस्तो त अनुभव हुन्छ।
भन्दाखेरि चाहिँ जस्तै भोलि बिहान हामीलाई चाँडै उठ्नु छ, हामीले अलार्म लगायौँ। अलार्मको समयमा जब अलार्म घन्टी बज्छ हामी उठ्छौँ, बिउजिन्छौँ, तर हामीलाई निन्द्राले छोडे हुँदैन, ओछ्यान छोड्न मन लाग्दैन। सो हामी के गर्छौँ, अलार्मलाई स्नुज गर्छौँ। 5 मिनट जति स्नुज हुन्छ, त्यसपछि त्यो 5 मिनट पनि हामी निदाउने कोसिस गर्छौँ। त्यो 5 मिनट पुग्दा नपुग्दै फेरि 5 मिनटको झपक्क लागे जस्तो हुन्छ, घन्टी त बजिहाल्छ।
अलार्म
फेरि स्नुज गर्छौँ, फेरि झपक्क लागे जस्तो हुन्छ, फेरि स्नुज गर्छौँ। गर्दा गर्दा 1 घन्टा बितिन्छ, थाहै हुँदैन। त्यतिखेरको स्टेट के हुन्छ मान्छेको भने शरीर शिथिल हुन्छ, शरीर मजाले शरीर बेडमै हुन्छ, निदाएको पनि हुँदैन, बिउजेको पनि हुँदैन, तर एउटा उठ्न मन नलागिरहेको एउटा अनुभव हुन्छ।
हो,
जब तपाईँलाई ध्यानमा गहिराइ हुँदै जान्छ, तपाईँलाई हुने अनुभव ठ्याक्कै त्यही हो, त्यसलाई नै आनन्द भन्छ।
त्यो अलार्मले बिउजाको अवस्था र सुत्ने मन भइरहेको अवस्था।
सुत्ने मन भइरहेको अवस्थामा तपाईँलाई जुन ओछ्यानबाट उठ्न मन नलागिरहेको र छुट्टै आनन्द अर्कै महसुस भइरहेको हुन्छ नि एक किसिमको, त्यो चिज आनन्द, त्यही अनुभव ध्यानमा हुन्छ। त्यही भएर योगीहरू घन्टौँ घन्टा ध्यान बस्दैछ, त्यो उठ्न मन लाग्दैन। र ध्यान गर्दै गर्दै गएपछि मैले चाहिँ नि बिस्तारै बिस्तारै जीवनको रहस्य विषय, किनभने यो विषयमा मेरो सोचाइ पहिल्यैदेखि थियो र मलाई जीवनको विषयमा रहस्यहरू खुल्दै गयो, अनुभव हुँदै गयो। र के बुझेँ मैले भन्दाखेरि चाहिँ नि यो मान्छे संसारमा यति धेरै दुःख किन छ, सबै मान्छे दुःखी किन हुन्छन्, दुःखको कारण के हो, सबैजना सुखी किन हुन सक्दैनन्, कोही धनी छन् कोही गरिब छन्, यो हो चाहिँ के त? यो गर्दै गर्दै जाँदाखेरि चाहिँ नि कति किताबहरू अध्ययन गरियो, कति म धेरै ओशो फलो गर्छु, ओशोको प्रवचनहरू पनि म सुन्छु। किताब पढ्ने चाहिँ मैले धेरै पढेको छैन, मलाई किताब पढ्न मन पर्दैन, सुन्न चाहिँ मनपर्छ। जस्तै युट्युबमा चाहिँ नि स्पिरिचुअल फलो गर्छु मैले, र त्यहाँबाट सबै कुरा हेर्दै हेर्दै जाँदाखेरि मैले के बुझेँ भने जीवनमा पीडाको सबभन्दा ठुलो कारण त आफै रहेछ। किनभने त्यो पीडाको अनुभव मैले नै गरिरहेको छु,
पीडा दिने व्यक्तिले त गरेको छैन।
पीडा दिने व्यक्तिले गर्दैन, त्यो पीडाको कारण आफै हो। किनभने त्यसलाई ग्रहण गर्ने भयो। कसैले गाली गर्यो भने त्यो गालीलाई चाहिँ नि गालीको रूपमा ग्रहण गर्नुभयो र तपाईँले प्रत्युत्तर दिनुहुन्छ। र बललाई भुइँमा हान्यो भने जसरी बाउन्स ब्याक हुन्छ नि, त्यसै गरी बाउन्स ब्याक। सबै कारण अहङ्कार रहेछ र अचेतन मन। अहिले चाहिँ नि हेर्नुहुन्छ भने धेरै मान्छेहरू साइकेट्रिस्ट कहाँ धाइरहेछन्। म्याक्सिमम् मान्छेले साइकेट्रिस्टको औषधि खान थालिरहेछ।
निदाउन पनि औषधि खानुपर्नेछ, जाग्न पनि औषधि खानुपर्नेछ।
निदाउनलाई पनि कोसिस गर्न औषधि खान परिरहेछ र जागृति अवस्थामा पनि निदाउनै परिरहेछ। जीवन धेरै महत्त्वपूर्ण छ नि, यति छोटो छ जीवन, मैले अघि बताएँ। जीवन त आफ्नो लागि त काहीँ पनि छैन, सबै अरूको लागि बाँचिरहेछ, परिवारको लागि बाँचिरहेछ मान्छे। तर भन्ने मात्रै परिवारको लागि हो, त्यसलाई घुमाएर हेर्नु त आफ्नो मृत्युदेखि डरले बाँचिरहेछ मान्छे। तपाईँले घर बनाउनुहुन्छ शरीरलाई सुरक्षित राख्नु, तपाईँ घरभित्र छिर्नुहुन्छ अटोमेटिकल्ली। तपाईँलाई कहिले थाहा छ तपाईँ तेस्रो तला, चौथो तला, पाँचौँ तलाको होटलमा गएर सुत्नुहुन्छ राति, म पाँचौँ तलामा सुतिरहेको छु अनुभव हुन्छ कहिले? निदाएपछि त भुइँमा सुत्यो कि पाँच तलामा सुत्यो के पनि थाहा हुँदैन।
केही फरक पर्दैन।
तर अहिले मान्छेलाई समस्या निद्राको भइरहेछ। त्यही भएर मैले के बुझेँ भने मान्छे तीन प्रकारको हुँदो रहेछ। एउटा ढुङ्गा प्रकृतिको मान्छे, एउटा माटो प्रकृतिको र एउटा बालुवा प्रकृतिको मान्छे हुन्छ। यही तीन प्रकारको मान्छेबाट नै आफ्नो प्रकृतिको कारणले गर्दाखेरि नै यी सबै चिजहरू भइरहेछ। मान्छेले ढुङ्गा प्रकृतिको मान्छे भनेको कस्तो भन्दाखेरि चाहिँ नि हाम्रो शरीर ढुङ्गा माटोबाट बनेको भन्छ नि, त्यो ढुङ्गा प्रकृतिको भनेको कस्तो भन्दाखेरि चाहिँ जस्तै ढुङ्गामा तपाईँले पानी हाल्नुभयो धारा दिएर भने छ्यार्र गरेर जान्छ क्या, रियाक्ट गरिहाल्ने तुरुन्तै। उसले चाहिँ नि केही चिज भन्यो भने रियाक्ट गरिहाल्छ,
उत्तरको प्रत्युत्तर दिइहाल्ने,
प्रत्युत्तर उसले त अन the spot दिइहाल्छ,
रियाक्ट गरिहाल्ने, रियाक्सन दिइहाल्ने।
गरिहाल्छ, रियाक्सन दिइहाल्छ।
मेरो च्यानलमा भएको मैले भिडियोहरू अनि यही चिज बताउन खोजेको हो। रियाक्ट गरिहाल्ने, रियाक्ट गर्ने बित्तिकै के हुन्छ भने त्यसको प्रत्युत्तर पाउने मान्छेले फेरि अर्को रियाक्ट गर्छ, त्यो रियाक्सन चलिरहन्छ।
कन्टिन्युसली जाँदैन, चलिरहन्छ।
तर त्यसमा एउटा फाइदा चाहिँ के हुन्छ भने जसले रियाक्ट गरिरहन्छ त्यो चिज उसले घरमा चाहिँ लाँदैन, किनभने उसले त्यहीँ रियाक्ट गरिदियो नि त,
रियाक्ट गर्दै सक्यो,
रियाक्ट गर्दै सक्यो नि त।
भित्र मनमा राखेन।
जति झगडा गर्नु छ त्यहीँ झगडा गरिसकेपछि त्यहीँ सिद्ध्याउँछ।
ए
ढुङ्गामा पानी हालिसकेपछि सर्टेन टाइम त्यसमा अलिअलि पानीको छिद्र हुन्छ, चिसोपना देखिन्छ र सर्टेन टाइममा त्यो चिसोपना हराएर जान्छ, त्यति धेरै असर त गर्दैन। तर रियाक्ट चाहिँ उसले किन गर्छ भन्ने कुरा चाहिँ थाहा छैन, किनभने जब त्यो मान्छेले रियाक्ट गर्छ जसको सबकन्सियस माइन्ड भरिया छ,
अचेतन मन भरिया छ। के कुराले भरिया छ?
भन्छ। माटो प्रकृतिको मान्छे माटोमा पानी हाल्यो भने के हुन्छ? बिस्तारै हिलो हुँदै जान्छ, त्यो हिलो सुक्छ, ढुङ्गा जस्तो भएर बस्छ। पानी हालेपछि सुक्ने भनेको जस्तै रियाक्ट गर्न सक्दैन मान्छेले। बुवाले गाली गर्नुभयो घरमा, चित्त बुझ्छ गाली गरेको, किनभने तपाईँले त्यो काम गर्दै गर्नुहुन्न जुन काम तपाईँलाई मन पर्दैन, त्यो गलत हो लाग्दैन। तर गाली किन आउँछ भने गलत भएपछि गाली आउने हो नि त। कसैले गाली किन गर्छ भने जब तपाईँले गरिरहेको कामै गलत छ भने पनि गाली हो। तपाईँले गरिरहेको काम अरूलाई किन चित्त बुझ्दैन भने त्यो गलत लागिरहेछ उसलाई, तर तपाईँले किन गरिरहनु भएको छ किन तपाईँलाई गलत लाग्दैन। जब बुवाले चाहिँ गाली गर्नुहुन्छ, टिचरले गाली गर्छन्, अफिसमा हाकिमले गाली गर्छन्, रियाक्ट गर्न सकिन्न, टिचरसँग फाइट खेल्न सकिन्न, बुवालाई हात उठाउनु हुँदैन किन हाम्रो संस्कार छैन, भोलि फर्काउनु हुँदैन। यो हाम्रो मात्रै होइन, हरेक देशमा सबै चिज सहेर बस्छ।
सहेर बस्ने
त्यो चिज जान्छ अचेतन मनमा, सहेको कुरा रियाक्ट नगर्ने बित्तिकै त्यो इनर्जी भएर बसिहाल्छ।
सहेको कुरा, उसलाई रिस पनि उठ्या छ, चित्त पनि दुख्या छ, उत्तर दिन मन पनि छ, उत्तर आफैभित्र छ, रिस पनि आफैभित्र छ, सब थोक आफैभित्र छ।
रिस उठ्या छ, सबै चिज छ, तर रियाक्ट गरेन, उसले बाहिर निकालेन। ननिकालेपछि के हुन्छ?
अचेतन मनमा गएर बस्छ।
अचेतन मनमा त्यो ऊर्जा भएर बस्छ, इनर्जी भएर बस्छ। तपाईँ याद गर्नुहुन्छ, तपाईँले चाहिँ नि यसो हेर्नुभयो भने कोही कोही मान्छेहरूको हात कामिरहेको हुन्छ क्या, सेकिङ हुन्छ, पुरै काम गर्न लाग्यो समस्या छैन, मजाले गर्छ, जब शान्त बस्यो हात कामिरहेको हुन्छ।
गएर
त्यो कुनै समयमा उसको ब्यागमा गएर, जस्तै फ्रेडको सिद्धान्त हेर्नुभयो भने फ्रेडको किताबहरू पढ्नु भने ब्याग जाऊ भन्छ क्या यस्तो कुराहरू। तपाईँ ब्यागमा कुनै न कुनै त्यस्तो घटना घटाएको हुन्छ जसले यो चिजहरू भइरहेछ भन्छ क्या उसले।
ब्याक भन्नाले यही जीवनमा के पूर्वजन्ममा?
रिभर्स यही जीवनमा यो भएन भने पूर्व जीवनमा पनि जानुपर्छ उसले त्यसो भन्छ।
ए ओके,
त्यो कुनै न कुनै समयमा उसले चाहिँ नि कसैलाई पिट्नलाई भनेर हात उचालिसकेको तर रोकेको अवस्था छ।
कन्ट्रोल गरे।
त्यो भयो भने तपाईँको अचेतन मनबाट ऊर्जा हातमा आइसकेको हुन्छ, तपाईँले सक्नु भएन। अचेतन मनबाट निस्केको ऊर्जालाई निस्किने बाटो छ, जाने बाटो, फर्किने बाटो छैन। सो त्यसले शरीरमा दुःख दिन थाल्छ।
ए
अहिलेको यो सुगर प्रेसरहरू जति जहाँसम्म लाग्छ मलाई यो सबै अचेतन मनबाट भएको हो। किनभने यो खास अचेतन मन चाहिँ के हो भन्ने विषयमा हेर्ने हो भने जति पनि हामीले सोचेका कुराहरू छन् नि त्यो सबै चिज अचेतन मनमा गएर बस्छ, दिमागमा त्यो चिजहरू बस्दैन। हामी दिमागमा बस्छ भन्छौँ, दिमागले स्टोरेज गर्छ भने त्यो मलाई चाहिँ पटक्कै विश्वास लाग्दैन।
जस्तो कि एउटा राम्रो गीत सुन्यो भने त्यो गुन्जिरहन्छ नि, त्यो नि अचेतन नै गरेर बस्यो हो।
अचेतन मनमा गएर बस्छ। र अचेतन मन भरिनेको कारण चाहिँ फेरि पूर्वजन्मदेखिको कुराहरू आउँछ।
ए
जस्तै भर्खर जन्मेको बच्चाले चाहिँ नि उसले संसार के देखाएको हुन्छ र? उसले जोक बुझ्छ र? तर पनि ऊ एक्लै हाँसिरहेको हुन्छ, रमाइरहेको हुन्छ, खेलिरहेको हुन्छ, हातखुट्टा चलाइरहेको हुन्छ नि त, उसले कुनै न कुनै एक्टिभिटी गरिरहेको हुन्छ। जन्मेको केही समयसम्म लगभग 3-4 वर्ष 4-5 वर्षसम्म अचेतन मन सँगसँगै रहन्छ, पूर्वजन्मको कुराहरू आउँछ। त्यही चिजले चाहिँ हाँस्ने खेल्ने गर्छ, रुने पनि गर्छ।
यो पूर्वजन्मको बारेमा हामी छुट्टै एउटा भिडियो बनाउँछौँ।
जाउँला, अहिले चाहिँ यो कुरालाई मात्रै, अचेतन मनलाई मात्रै मैले गर्न खोजेको। सो त्यो क्रियाकलापहरू उसले किन गर्छ भने उसको अचेतन मनमा चिजहरू छन्। कुटुनी बुढीले भन्छ नि हामी, होइन? कुटुनी बुढीले भयो अचेतन मन। यसले विज्ञानलाई हामी हेर्ने हो भने विज्ञानले के भन्छ भने 5 वर्षको उमेर पुग्दा पुग्दै ब्रेनको डेभलपमेन्ट भइसक्छ भन्छ क्या।
ब्रेनको डेभलपमेन्ट चाहिँ 5 वर्षसम्म भइसक्छ, तर चाहिँ त्यो खासमा एक्टिभमा चाहिँ 21 वर्षबाट मात्रै आउँछ। पछि अर्को छुट्टै सेसन गरौँला यसलाई पनि। मान्छेको सातवटा शरीर बन्छ शरीरमा, त्यो सात शरीरको विषयमा छुट्टै बनाउँला।
यसको पनि छुट्टै हामी।
र 5 वर्षमा उमेरमा डेभलप भइसकेको विचार दिमाग यदि हो भने, यो विज्ञानले अर्को कुरा के प्रमाणित गरेको छ भने मान्छेले आफ्नो दिमागको 0.03% मात्रै युज गर्छ भनेको छ। अल्बर्ट आइन्स्टाइनले चाहिँ 3%सम्म युज गरे भनेको छ। उनले धेरै आविष्कारहरू गरे होइन, दुइटै हातले लेख्न सक्थे, दुइटै हातले दुईवटा कुरा लेख्न सक्थे, एउटै कुरा होइन। एउटै कुरा त हामी पनि प्र्याक्टिस गरेर पनि लेख्न सक्ला, दुईवटा हातले दुईवटा चिज लेख्न सम्भव छ जस्तो लाग्दैन, उहाँले गरे। हाम्रो चाहिँ 0.03बाट बढ्दैन। किन बढ्दैन? हामीले कहिले क्वेसनै गरेको छ। बढ्दैन किन भन्दाखेरि चाहिँ दिमागमा स्टोरेज हुँदैन। जस्तै इक्जाम्पलमा भन्छु हजुरलाई, हामीसित अहिले स्मार्टफोनको जमाना आइसक्यो। कुनै एउटा राम्रो हिमालको हामीले चाहिँ नि सिन खिच्यो भने, मोबाइलले स्न्याप लियो भने, हामी खिचिसकेपछि फोटो फेरि आँखाले हेर्छौँ क्या, राम्रो आयो कि आएन भनेर, यो फोटो ठिक छ यार, राम्रो छ, यो फोटो अझ राम्रो आएर फेरि खिच भन्छौँ नि हामी। त्यसको तात्पर्य मैले के बुझाउन खोजेँ भने, यदि त्यो मोबाइलले खिचेको 20 MB 25 MB को 50 MB को फोटोलाई यो राम्रो हो कि होइन भनेर कसले छुट्याइरहेको छ?
आफैले छुटेर, आँखाले छुटेर छ।
आँखाले छुट्याइरहेको छ, इन्द्रियले छुट्याइरहेको छ। यदि त्यो आँखाले 15 के अरे चाहिँ 20 MB 25 MB को त्यो 50 मेगापिक्सलको 100 मेगापिक्सलको क्यामेराले खिचेको फोटो पनि राम्रो र नराम्रो त्यसलाई छुट्याउन सक्छ यदि आँखाले भने, आँखाको मेगापिक्सल कति होला? दिमाग यदि स्टोरेज गर्ने ठाउँ हो भने हामीले जन्मदेखि अहिलेसम्म आउँदाखेरि कति चिजहरू हेऱ्यौँ, कति मेगापिक्सल चाहिँ को फोटोहरू, किनभने सबै चिज फोटो नै हो, फोटो नै खिच्ने हो होइन।
आँखाले हेरिसक्यो।
आँखाले चाहिँ नि सिग्नल सिधै ब्रेनलाई दिने हो, फोटो जति पनि खिचिन्छ त्यो गएर ब्रेनमा स्टोरेज भएर बस्ने हो। भोलि हामीले सम्झिँदाखेरि त्यो चिजहरू रिकल हुने हो होइन। यही हो नि त साइन्सले भनेको चिज अहिले। यदि यो चिज हो, सम्भव हो भने ब्रेनको क्यापासिटी चाहिँ नि 0.03%बाट 0.031 त हुनुपर्ने नि, 034 भएन बढ्नुपर्ने होइन स्टोरेज। हामीले सोचेको छैन फेरि, किन बढ्दैन? अलिकति त बढ्नुपर्ने नि, बढ्दै बढ्दैन। 5 वर्ष उमेरमा जति थियो त्योभन्दा पछाडि पनि त्यति नै छ। अब क्वेसन यहाँ आउँछ, 5 वर्षभन्दा अगाडि के थियो? 5 वर्षभन्दा अगाडि अचेतन मन मात्रै हो, सबकन्सियस माइन्ड मात्रै हो, 5 वर्षपछि मात्रै हो।
सबकन्सियस माइन्ड।
यदि चाहिँ नि हेर्ने हो भने जस्तै हाम्रो चाहिँ नि शरीरको इनर्जीलाई 80% इनर्जी चाहिँ ब्रेनले युज गर्छ भन्छ होइन। यदि 80% इनर्जी ब्रेनले युज गर्ने हो भने 20%ले शरीर चलिरहेछ होइन त। शरीरलाई त धेरै इनर्जी चाहिएको छैन, ब्रेनको इन्स्ट्रक्सन अनुसार शरीर चलिरहेछ। तर ब्रेनको क्यापासिटी चाहिँ किन बढिरहेको छैन? किनभने आँखाले हेरेको जति पनि चिजहरू छ सबै ब्रेनमा स्टोरेज हुने हो। ब्रेनको 80% इनर्जीको सबै चिज खपत गर्ने भनेको 10% उसले शरीरलाई इन्स्ट्रक्सन गर्न दियो भने त्यो इनर्जी खपत गर्न 10%ले चाहिँ शरीरलाई चलाउन उसले लगायो भने पनि बाँकी 70% आँखाबाट जान्छ। त्यही भएर इनर्जी सबै कन्ज्युम गर्ने आँखाले
दृष्टि भन्छन् नि होइन।
हो, आँखाले हो। त्यही भएर मेडिटेसनमा हामी आँखा बन्द गराउँछौँ ताकि तपाईँको इनर्जी शरीरभित्र जाओस्। आँखा हेरेर मेडिटेसन हुन सक्दैन। आँखा हेर्ने बित्तिकै तपाईँको ब्रेनले काम गर्न थालिहाल्छ। सो आँखा बन्द गर्नुपर्छ। यो पछिल्लो मैले अहिले बताइदिए मात्रै हालेँ मैले कुरामा।
आँखा किन बन्द गर्नुपर्छ भन्ने कुरा आइहाल्यो है।
अब सबकन्सियस माइन्डबाट चाहिँ कसरी काम गर्छ ब्रेनमा भन्दाखेरि जुन 0.03% नबढेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको सबकन्सियस माइन्ड र तपाईँको बडीको बिचको बाटो चाहिँ नि ब्रेन हो। त्यो 0.03% भनेको चाहिँ त्यो सबकन्सियस माइन्ड र शरीरको बाटो। ब्रेन चाहिँ जस्ट ट्रान्समिटर, ब्रेनले ट्रान्समिट मात्रै गर्छ, अरू केही गर्दैन। सबै गर्ने सबकन्सियस माइन्डले हो।
जुन शरीरभन्दा बाहिर छ, शरीरभित्र हुँदैन। यो शरीरभित्र पनि त्यत्रो ठुलो क्यापेसिटी हुँदैन क्या। अब यहाँ कुरा कस्तो आउँछ भन्दाखेरि चाहिँ नि, जस्तै एउटा ट्याङ्कीमा माने एउटा ठुलो बेलुनमा तपाईँले पानी भर्नुभयो र पानी भरिसकेपछि चाहिँ त्यो बेलुनलाई छोडिदिनु भयो भने के हुन्छ? त्यो बेलुनको प्रेसरले चाहिँ नि त्यो भएभरको पानी एकैचोटि निस्किनु खोज्छ र बिस्तारै त्यो जति खाली हुँदै जान्छ त्यो कम सानो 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 हुँदै जान्छ, सुक्दै जान्छ।
सुक्दै जान्छ।
अब हामीले अहिले के गर्छौँ भने यसमा अर्को इक्जाम्पल पनि जोडौँ। जस्तै ट्याङ्की माथि 5 तला माथि राखेको ट्याङ्की छ, पानी भरिएको छ र तल धारा खोल्यो भने प्रेसर कति आउँछ? धेरै ठुलो प्रेसर आउँछ। सो हामीले सबकन्सियस माइन्डमा लिएर गएर यति धेरै कबाडखाना बनाएर राखेका छौँ, यति धेरै चिजहरू छ त्यहाँ, त्यो चिजहरूलाई निस्किने बाटो त्यसले खोजिरहेको हुन्छ। जब भरिन्छ एउटा लेभल त हुन्छ नि त, एउटा पोइन्ट त हुन्छ नि जहाँसम्म उसले थेग्न सक्छ, नसकेपछि पड्किने हो। र त्यो चिजहरू बाहिर निस्किन खोज्छ, बाहिर निस्किन सक्दैन, नसकेपछि त्यसले कहाँ गर्छ? ब्रेनमा हान्छ, सरी। र मान्छेलाई सुगर र प्रेसर जस्ता अनेक किसिमका रोगहरू, थाइरोइड, किनभने ब्रेनले जुन ट्रान्समिट गर्नुपर्ने हो त्यो चिजहरू एकैचोटि ठुलो फोर्समा आयो भने ट्रान्समिट हुन सक्दैन, ट्रान्समिट हुन गाह्रो हुन्छ र यो रोगहरू निस्किन्छ। अनि त्यसले विभिन्न किसिमको एन्जाइटी, डिप्रेसन, यो सबै रोगहरू त्यहाँबाट आउँछ। अब हामी यसको उपचार गर्नलाई गयो भने डक्टरले के गर्छ भने हामीलाई औषधि के दिन्छ भने सुत्ने औषधि दिन्छ, ताकि दिमाग शान्त रहोस्, मनमा विचार नचलोस्। यो मरिमरि काम गरेर परिवार पाल्न पर्ने मान्छे सुतेर बसेर हुन्छ, जीवन चल्छ? यो भावना मान्छेमा डेभलप हुन्छ र उसले सुसाइड एटेम्प्टहरू गर्छ। जीवनको के अर्थ? सुसाइडल थट्स पनि यहाँबाट, किनभने यति धेरै विचार आउँछ, एकैचोटि आउँछ। जस्तै अर्को एउटा इक्जाम्पल म दिउँ, तपाईँलाई कुनै समयमा एउटा चाहिँ झगडा परिरहेको ठाउँमा गएर तपाईँले अब्जर्भ गर्नुभयो भने त्यो झगडा गर्ने मान्छेहरूले यति छिटो बोलिरहेको हुन्छ, बोली लटपटिरहेको हुन्छ। झगडा हुँदाखेरि चाहिँ नि त्यो सबकन्सियस माइन्डको कनेक्सन ठ्याक्कै जिब्रोसँग हुन्छ।
के के बोलिन्छ बोलिन्छ,
सबकन्सियस माइन्डमा यति धेरै कुरा हुन्छ नि, त्यो जिब्रोले एकैचोटि फड्कार्नै सक्छ, त्यही भएर बोलिन्छ एकैचोटि।
कहिले कहिलेको घटना सम्झेर बोलिरहेको हुन्छ, कहिले कहिलेको इभेन्टलाई लिएर बोलिरहेको हुन्छ, त्यो सुन्ने मान्छेलाई थाहा हुँदैन यसले कहिले कुरा गरिरहेछ भनेर, सब खोल्छ नि।
कहिले कुरा गरेर चाहिँ त्यो झगडा पर्दा निस्किन्छ सबै चिजहरू होइन, सबकन्सियस माइन्ड, त्यो सबै सबकन्सियस माइन्डबाट एकैचोटि आउनु खोज्छ क्या।
त्यो सबकन्सियस माइन्डबाट थुप्रेका कुराहरू निक्लिन्छ।
अनि झगडा सिद्धिसकेपछि त झन् अर्को डेन्जर कुरा हुन्छ। जब झगडा सिद्धिन्छ, सिद्धिसकेपछि चाहिँ अनि त्यसले यो भने मलाई यो भन्न पायो भने त्यो झगडाको विषयमा सोच्छ मान्छे, त्यो खतरा खतरा डाइलग हुन्छ, फेरि झगडा गर्न मन लाग्छ भन्छ नि।
झगडा बिर्सिन्छ सकिसकेपछि।
झगडा सिद्धिसकेपछि आउँछ, किनभने त्यो सबकन्सियस माइन्डमा छ।
झगडा मात्रै होइन, अथवा कुनै एउटा सिरियस इभेन्ट, मानिलियो एउटा इन्टरभ्यू नै भयो, एउटा जबको इन्टरभ्यू नै भयो भने उसले यो सोधेको बेलामा मैले यो भन्न पाएको भए मेरो जब लाग्थ्यो होला भन्ने खालको हुन्छ नि पछि
जुनसुकै के आन्सर दिएको भए सबकन्सियस माइन्डमा त थियो नि त, तर त्यतिखेर आएन, त्यो आत्तिएको छ मान्छे
थियो। त्यो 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 पछि उसले चाहिँ के सबकन्सियस माइन्डबाटै सम्झिन्छ त्यो कुरा,
सबकन्सियस माइन्ड। त्यतिखेर ऊ आत्तिएको हुन्छ र के बोल्नु के बोल्नु हुन्छ, त्यतिखेर ऊ सबकन्सियस माइन्डबाट प्रेसर आउँछ, त्यसपछि सबै चिजहरू बिग्रिन्छ। अनि सिद्धिसकेपछि अलिकति क्लाम भएपछि फेरि ती कुराहरू सम्झिन थाल्छ, रिकल गर्छ।
सरर आउँछ फेरि।
सो यही नै हो माटो प्रकृतिको मान्छे। यो माटो प्रकृतिको मान्छे बन्छ चाहिँ कसरी त? अब
प्रायः जस्तो मान्छे चाहिँ म्याक्सिमम् मान्छे माटो प्रकृतिको हुने भयो होइन म्याक्सिमम्।
रियाक्ट नगर्ने मात्रै माटो प्रकृति होइन है, फेरि रियाक्ट नगर्ने मात्रै होइन, रियाक्ट गर्न नसक्ने धेरै कुरा धेरै मान्छेले रियाक्ट गर्न सक्दैन, रियाक्ट गर्नै सक्दैन उसले। तर रियाक्ट गर्न सक्दैन भन्दैमा माटो प्रकृतिको भइहाल्नुपर्छ भन्ने छैन, त्यो मात्रै कारण होइन, कारण धेरै छ। अब कारण यसमा आउँछ काम, क्रोध, लोभ, मोह, ईर्ष्या, मद, अहङ्कार। यो सबै चिजबाट चाहिँ सबकन्सियस माइन्ड भरिँदै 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 जान्छ। उपनिषदमा हाम्रा चाहिँ नि ऋषिहरूले षट रिपु भनेर भनेको छ कि छवटा शत्रु, षट भनेको छवटा, रिपु भनेको शत्रु। षट रिपु भन्छ काम, क्रोध, लोभ, मोह, ईर्ष्या र मद, अहङ्कार। मद भनेको अहङ्कार। यो छवटा शत्रुहरूको कारणले गर्दा सबकन्सियस माइन्ड भरिन्छ। र यो छवटा शत्रुले काम कसरी गर्छ? छवटा शत्रुले काम कसरी गर्छ त? सबभन्दा पहिला आउँछ काम वासना।
मान्छेले 7 वर्षको उमेरमा पुगिसकेपछि उसको शरीरमा कामको जनेन्द्रियहरू विकास हुन थाल्छ र उसले कामको विषयमा बिस्तारै बिस्तारै त्यो डेभलप हुँदै गएपछि उसले सोच्दै जान्छ। 14 वर्ष हुँदा हुँदै ऊ कामको लागि परिपक्व हुन्छ। त्यही भएर त हाम्रो चाहिँ नि पुरानो पुरानो परम्परामा हेर्नु न, कन्यादान 7 वर्षको उमेरमा भनेको छ नि। स्वस्थानीमा हेर्नु भने 7 वर्षको गोमा ब्राह्मणीको 70 वर्षको बुढासित बिहा भयो, त्यो अमेलको बिहा भयो, त्यो अलग पाटो भयो।
हो हो।
तर 7 वर्षमा किन बिहा गरियो? 7 वर्षभन्दा अगाडिको कुरा छ, 7 वर्षमा बिहा गरिएको छ। 7 देखि 14 वर्षसम्ममा मान्छे लगभग लगभग बिहाको लागि परिपक्व हुन्छ र बिहा भइसक्यो भने तपाईँले कामको विषयमा तपाईँलाई 7 वर्षदेखि 14 वर्षको बिचमा यदि बिहा भएर तपाईँले कामको अनुभव गर्न पाउनुभयो भने तपाईँ कामको विषयमा सोच्दैन। हेर्नुहोस् है रहस्यको कुरा।
भन्नाले
तपाईँले कामको अनुभव गरिसक्यो भने 14को बिचमा, किनभने पुरुष यदि हुने हो भने उसको चाहिँ नि पुरुष जनेन्द्रियहरू एक्टिभ भइसकेका हुन्छ 14 वर्ष पुग्दा पुग्दै, वीर्यको उत्पादन भइसकेका हुन्छ।
7 देखि 14 वर्षको उमेर।
त्यस्तै महिलाहरू रजस्वलाको रेडी भइसकेका हुन्छ र 7 देखि 14 वर्षमा यो सबै भइसकेका हुन्छ र बिहा त्यतिखेर मान्छेको गरिसकेका हुन्थ्यो बेलामा कालमा। सो काम भनेको चिज के हो, जुन बेलामा थाहा हुनुपर्ने थियो त्यो बेलामा थाहा भयो भने त्यो विषयमा सोध्छ मान्छेले।
ओके, त्यही भएर अब उहिले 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 चाँडो म्यारेज गरेर
अहिले लेट म्यारेजको चलन छ नि त होइन, अहिले त 20 वर्षभन्दा कानुन गैर कानुनी भनिसकेको छ। थाहा छैन अब यो कानुन कहिले परिवर्तन हुन्छ, हुन्छ हुँदैन, होला नहोला, त्यो अर्को पाटो भयो। मेरो कानुनसँग कुनै द्वेष छैन, मलाई के भन्नु छैन। तर मैले बुझेको कुरा जुन हाम्रो परापूर्वकालमा सानो उमेरमा बिहा गर्ने चलन थियो, त्यसको रहस्य चाहिँ मलाई यो हो जस्तो लाग्छ। जब तपाईँले कुनै विषयमा सोच्नुहुन्छ र त्यो सोच तपाईँको पुरा हुँदैन, त्यो ऊर्जा भएर बस्ने हो नि त। बाँकी त स्मृति हुन्छ, सबकन्सियस माइन्डमा गएर स्मृतिको रूपमा राम्रो चिजहरू पनि त छन्, नराम्रो मात्रै त हेरेको छैन नि हामीले, बाँकी त स्मृतिको रूपमा बस्छ, त्यो त राम्रो कुरा हो, त्यो जन्म जन्मसम्म गइरहेको छ। तर सबकन्सियस माइन्डमा जुन चिज भरिएको, सबभन्दा धेरै भरिएको चिज भनेको काम वासना हो हो।
मान्छेहरूले।
त्यस्तै ऊर्जाको जहिले पनि के हुन्छ विचार गर्न जरुरी छ भने ऊर्जा जहिले पनि सर्कलमा हुन्छ। जो मान्छे बढी कामुक छ त्यही नै ब्रह्मचारी हुने सम्भावना रहन्छ र जो बढी ब्रह्मचारी छ त्यही नै काम, किनभने यो सर्कलमा हुन्छ, गोलो, एउटा पोइन्टबाट सुरु हुन्छ अर्को पोइन्टमा गएर टुङ्गिन्छ, तर स्ट्रेट लाइन हुँदैन, गोलो हुन्छ।
ओके, तर ब्रह्मचारीको परिभाषा त फरक छ हामीले बुझ्ने।
यस ब्रह्मचारीको परिभाषा, सो ब्रह्मचारीको विषयमा म आउँछु।
जो व्यक्ति काम क्रोधबाट माथि उठेको छ, जसले जो कुमारै छ भनौँ न एउटा सरल भाषामा बुझ्दाखेरि, अथवा कुमारी नै छ, जो व्यक्तिले सम्भोग गरेको छैन, होइन, विवाह गरेको छैन, ती ब्रह्मचारी हो भन्ने एउटा भाष्य छ।
ती ब्रह्मचारी हो, सम्भोग गरेको छैन त्यो मान्छे ब्रह्मचारी हो भइहाल्छ। तर एउटा के भने प्रकृतिको आफ्नो नियम छ, त्यो नियमलाई कसैले पनि काट्न सक्दैन। जस्तै तपाईँ ब्रह्मचारी बस्नुभयो, तपाईँले गर्नुपर्ने ठुलो व्रत के हो? मैले तपाईँलाई क्वेसन सोधेँ, तपाईँ यदि ब्रह्मचारी हो भने तपाईँले सबभन्दा ठुलो चिज पालन गर्नुपर्ने चिज के हो?
त्यही सम्भोग नगर्ने, बिहे नगर्ने, टाढा रहने, भौतिक संसारमा अब अथवा चाहिँ यो बिहेबारी नगर्ने,
पर स्त्रीबाट टाढा बस्ने, हेर्नुहोस् नगर्ने होइन त, पर स्त्रीबाट टाढा बस्ने।
टाढा
पर स्त्रीबाट टाढा बस्नलाई तपाईँले स्त्री देखेपछि के गर्नु पर्यो? अनुहार हटाउनु पर्यो। मैले स्त्रीलाई हेर्नु हुँदैन, मेरो व्रत यही। अथवा मैले पुरुषलाई हेर्नु हुँदैन, पुरुष आएपछि तपाईँ टाढा भाग्नु पर्यो, पुरुषबाट बच्नु पर्यो।
भाग्नु पऱ्यो, टाढा बस्नु पऱ्यो।
र पुरुषलाई देखेपछि काम भावना जागृत हुनु भएन, या स्त्रीलाई देखेपछि काम भावना जागृत हुनु भएन। यसको मतलब स्त्रीको कुनै पनि अङ्गमा हेर्नै हुँदैन। सम्भव छ? एक नम्बरमा सम्भव छैन। दोस्रो नम्बरमा के छ भने मैले पर स्त्रीलाई हेर्नै हुँदैन। मानौँ पर स्त्रीलाई, स्त्री त घरमा पनि छन् नि, उनीहरूमा त्यो भाव आउँदैन। पर स्त्रीलाई हेर्नु हुँदैन, मैले पर स्त्रीलाई हेर्नु हुँदैन। अब गरिरहेछ के उसले?
परस्त्री नै सम्झिरहेछ,
सोचिरहेछ दिमागमा पर स्त्री, दिमागमै उसको पर स्त्री रहिरहेछ। स्त्री मात्रै उसको दिमागमा सबभन्दा बढी सोध्छ, किनभने उसले त्योबाट बस्ने अठोट गरिरहेछ। तपाईँ कुनै पनि चिजप्रति बढ्ता चाहिँ नि तपाईँ चाहिँ नि जति रेसिस्ट गर्नुहुन्छ त्यति तपाईँ त्योप्रति आकर्षित हुनुहुन्छ।
के होला भन्ने भयो।
जति डिट्याच तपाईँ हुन चाहनुहुन्छ त्यति तपाईँ एट्याच हुँदै जानुहुन्छ, तपाईँलाई थाहा नै हुँदैन। यो कुरो तपाईँलाई होसमा हुँदैन। र तपाईँले महात्मा गान्धीको किताब जीवन हेर्नुभयो भने महात्मा गान्धी ब्रह्मचारी बसे सुरुको अवस्थामा, पछि फेरि बिहा गरे। लामो समयपछि ब्रह्मचारी बसेर बिहा गरिसकेपछि महात्मा गान्धीको चाहिँ एउटा मैले चाहिँ नि ओशोको प्रवचनमा मैले सुनेको थिएँ, मलाई बडा चित्त बुझेको कुरा। महात्मा गान्धीले चाहिँ नि पिताको स्वर्गवास हुने अवस्थामा पनि एकछिन चाहिँ नि कोही साथीलाई चाहिँ नि त्यहाँ बुवालाई एकछिन हेरिदियो भनेर श्रीमती बाटामा गयो भन्ने छ। र त्यो समयमा उनको पिताको देहान्त भयो। एउटा कुरा त्यति उनी भोगीमा गए र पछि फेरि उनी ब्रह्मचारीमा कन्भर्ट भए। ब्रह्मचारी बसे नै। र यहाँसम्म सुनिन्थ्यो कि उहाँले चाहिँ नि नग्न स्त्रीसँग पनि सुत्नुभयो, मेरो ब्रह्मचारी सफल भयो कि भने चेक गर्नलाई, जनेन्द्रियले के गर्छ भनेर शरीरको तलमा उहाँले चेक गर्नुभयो र उहाँ सफल हुनुभयो, उहाँले सम्भव गर्नुभयो,
त्यो भाव आएन
सम्भव पनि गर्नु भएन, त्यो भाग पनि आएन, भाव पनि आएन। तर मर्ने बेला हुँदै गर्दाखेरि उहाँले के स्वीकार गर्नुभयो भने मेरो ब्रह्मचर्य सफल भएन, ब्रह्मचर्य सफल हुन सक्दैन। र उहाँले के स्वीकार गर्नु, मलाई स्वप्न दोष हुन्थ्यो,
भन्नाले ए
स्वप्न दोष हुन्थ्यो, नाइटफल उहाँले स्वीकार गर्नु। मर्ने बेलाको मान्छेले किन दोष भन्ने अर्थ के भने जो ब्रह्मचारी छ उसले नै धेरै कामको विषयमा सोचिरहेको हुन्छ र जति पनि कामको कुराहरू छन् यी सबै चिजहरू जति पनि पुरा हुँदैन त्यो चिज सपनामा पुरा हुन्छ। सपनाको अर्को रहस्य छ, तपाईँले नसोचेको नभएको चिज केही पनि घट्दैन।
ए ओके।
सपना भनेको तपाईँकै भावले देखाउने चिजहरू होला। सपना अर्को ठाउँमा पुग्ला, कता पुग्ला, के पुग्ला, त्यो अघिल्लो जन्म पूर्व जन्ममा तपाईँ घुमेको ठाउँहरू हुनसक्छ। तपाईँको जन्म यही पृथ्वीमै भएको थियो, यही नेपालमै भएको थियो जरुरी छैन, अरू पनि ग्रहहरू छन्। र यस्ता चाहिँ नि मिल्की वे ग्यालेक्सी भने जस्तै यस्ता ग्यालेक्सी धेरै छन्, पत्ता लगाइरहेको छ। त्यो ठाउँको कुनै पृथ्वीमा भएको थियो कि प्यारलल युनिभर्स भन्छ, त्यो छ, अहिले पत्ता लगाइरहेछ, पत्ता लगाइरहेछ होइन।
प्यारलल युनिभर्स भन्छ अझ होइन? यसको पनि छुट्टै हामी बनाउनुपर्छ।
सो त्यहाँ गएर चाहिँ बसेको चिजहरू पनि तपाईँले सपनामा मैले देख्दै नदेखेको ठाउँ देखेँ भन्नुहुन्छ नि, त्यो तपाईँको पुनर्जन्म हुनसक्छ र तपाईँको ऊर्जाहरू त्यहाँ विचलित हुन्छन्। र सपनामा पनि विचलित नभएका चिजहरू तपाईँ गएर चाहिँ अचेतन मनमा बस्छ। अचेतन मनबाट त निस्किन खोज्छ खोज्छ, मलाई चाहे सपना देखाओस् चाहे चाहिँ जेसुकै गरोस्, त्यो निस्किने बाटो खोज्छ। जब धेरै हुन्छ प्रेसर थेक्न सक्दैन अनि ब्रेनमा हान्छ। ट्रान्समिटरले त्यो सबै चिज एकचोटि ट्रान्समिट गर्न सक्दैन। त मानिलिउँ तपाईँको शरीरको सम्पूर्ण अङ्गले फङ्सन चाहिँ नि करेक्टली गरिरहेछ, सबै अङ्गले करेक्टली प्रपरली फङ्सन गरिरहेछ र पनि तपाईँको प्रेसर बढिरहेछ। अहिलेको हेर्नुहुन्छ भने सबैले प्रेसरको औषधि खाइरहेछ। किन बढिरहेछ प्रेसर? बढ्न पनि कारण के छ? जब शरीरको सम्पूर्ण अङ्गले राम्रोसँग फङ्सन गरिरहेछ भने प्रेसर बढ्न जरुरी छ। जस्तै कि मृगौलाले काम गरिरहेछ भने राम्रोसँग प्रेसर बढ्यो स्वाभाविक, मुटुले राम्रोसँग फङ्सन गरिरहेछ भने प्रेसर बढ्यो स्वाभाविक। मुटु ठिक छ, मृगौला ठिक छ, पेट ठिक छ, सबै चिज पाचन प्रणालीदेखि लिएर गएर सम्पूर्ण चिज अङ्गले फङ्सन अनि प्रोपरली गरिरहेछ, तर तपाईँको प्रेसर चाहिँ बढिरहेछ। कारण के हो? सबै अचेतन मन
यो अचेतन मन एक्टिभ भयो भने
हो। म कन्टिन्यू गरौँ। यो सबै चिज तपाईँको क्वेसनको जहाँसम्म लाग्छ सबै उत्तर यसैमा आउन सक्छ। सो कामुक मान्छे नै ब्रह्मचारी हुन सक्छ। अब ब्रह्मचारी बन्छ कसरी त मान्छेले भने जब कामको अत्याधिक भोग गर्छ मान्छेले, त्यसपछि उसलाई कामप्रतिको चाहना मर्दै जान्छ। जस्तै कि बाइकको कुरा गरेँ मैले, त्यही हुन्छ जीवनमा, सबैको जीवनमा यही घटना घट्छ, मात्र याद गरेको छैन मान्छेले। र तपाईँले यदि काम ऊर्जालाई त्यसै गरी चाहिँ नि भोगेर तृप्त हुनुभयो भने तपाईँ ब्रह्मचारीतिर जानु। जस्तै कुनै पनि व्यक्तिले एकपल्ट सहवास गरिसकेपछि तुरुन्तै गर्न सक्दैन, फेरि दोहोऱ्याएर सहवास गर्न चाहँदैन, सर्टेन टाइम उसले कुर्छ।
यो त प्रकृतिले दिएको नियमै होला नि होइन?
त्यो समय ब्रह्मचारी प्रकृतिले दिएको नियम, यो प्रकृतिले दिएको, प्रकृतिले यो सबै चिज चाहिँ किन गराइरहेछ, सबै प्रकृतिले चलिरहेछ भन्ने विषयमा पनि अर्को एउटा बनाउँला, हामी फेरि कुरा गरौँला। अहिले चाहिँ यो पहिला काम, क्रोध, लोभ, मोह, ईर्ष्या, मद र भयमा जाउँ। यो ऊर्जा सर्कलमा छ, वृत्ताकार हुन्छ, एउटा पोइन्टबाट सुरु हुन्छ, अर्कोमा गएर बन्द हुन्छ। र एउटाको सुरुवात हुनु भनेको अर्कोको त्यसको अन्तिम बिन्दु चाहिँ विपरीतार्थ हुन्छ। र यो भावना गएर बस्छ अचेतन मनमा, मान्छे बन्छ माटो प्रकृति। त्यस्तै क्रोध, क्रोधको पछाडिको विपरीत ऊर्जा हुन्छ प्रेम। सुन्दा अचम्म लाग्छ, क्रोध र प्रेम उयो भन्दाखेरि मान्छेलाई अचम्म लाग्दैन, तर वास्तविकता त्यही हो। किनभने तपाईँ त्यो बाटोमा अहिले चाहिँ कति गाडी गुडिरहेछ, कति मान्छेहरू हिँडिरहेछ, त्यो मान्छे तपाईँ झगडा गर्न जानुहुन्छ, त्यसलाई क्रोध देखाउनुहुन्छ तपाईँ, क्रोध कसलाई देखाउनुहुन्छ? तपाईँको नजिकको मित्रलाई, तपाईँ परिवारलाई देखाउनुहुन्छ। जोसँग तपाईँको प्रियता छ त्यसैसँग तपाईँले क्रोध देखाउनुहुन्छ।
अथवा जोसँग एउटा कर्म जोडिएको छ उसँग देखाइन्छ, साथीभाइ पनि होला नि, काम।
कर्म मात्रै होइन, तपाईँको आत्मीयता नभएको मान्छेसँग क्रोध हुन सक्दैन। मित्र नभइकन शत्रु हुने सम्भावना हुँदैन।
मित्रले धोका दियो भने चोट पर्छ होइन,
अरूले चोट धोका दिएर के फरक पर्छ?
क्रोध त उत्पन्न भयो नि त त्यहाँबाट।
मित्र नभइकन शत्रु हुँदैन। शत्रु हुनलाई मित्र चाहिन्छ। शत्रुको परिभाषा नै मित्र नभएको अवस्था हो,
द्वैत
द्वैतको कुरा छ। सो शत्रु त्यसलाई भनिन्छ जो मित्र थियो। अपरिचित मान्छे कहिले पनि शत्रु हुन सक्दैन। र जो नजिकको सबभन्दा नजिकको मित्र जब शत्रु बन्छ त्योभन्दा भयङ्कर शत्रुहरू हुँदैन, किनभने तपाईँको सम्पूर्ण कुरा, राजहरू, तपाईँको कमजोरी सबै उसलाई थाहा हुन्छ। त्यसबाट भय उत्पन्न हुन्छ। तपाईँ जसलाई बढी प्रेम गर्नुहुन्छ उसैलाई नै गाली गर्नुहुन्छ, क्रोध त उसैलाई आउने हो त। तपाईँको सन्तान बिग्रिन थाल्यो भने बाबाआमाले गाली गर्ने हो। गाली यतिकै गर्दैन, बाबाआमा भयो भन्दामा सधैँ गाली गरेर त बस्दैन। जब गलत काम गर्छ, गलत बाटोमा हिँड्छ, सम्झाउनु पऱ्यो नि। सम्झाउने नै तरिका फरक मात्रै हो। तर लिने मान्छेले कसरी लिन्छ? दुइटैलाई गालीको रूपमा लिन्छ। तपाईँले प्रेमले सम्झाउनुहोस् या क्रोधले सम्झाउनुहोस्, उसले त गालीको रूपमा लिन्छ। दिनेले त तपाईँको चाहिँ नि सही बाटो दिन खोजेको हो नि त बाबाआमाले, तर लिनेले त्यसलाई के को रूपमा लिन्छ?
गालीको रूपमा।
माटो प्रकृतिको रूपमा लिन्छ।
ओके,
उसले लिएर गएर अचेतन मनमा राख्छ। तपाईँले त दिनुभयो, सक्यो।
हिलो भएर बस्ने भयो।
खुकुरीको चोट अचानकलाई थाहा हुन्छ भन्छ नि, अचानकलाई पो दुखाएको छ, खुकुरीलाई त थाहा छैन। सो क्रोधको पछाडि प्रेमको ऊर्जा हुन्छ। त्यो लोभ, लोभको पछाडि दानको ऊर्जा हुन्छ। लोभी र दानी एकै हो, यो अचम्म लाग्छ, पत्याउन गाह्रो छ। किनभने जसले धेरै लोभ गर्छ उसैले धेरै दान गर्छ। खोइ थाहा छ तपाईँले जस्तै पूजापाठ गर्नुहुन्छ, के गर्नुहुन्छ नि, अध्यात्मको काम गर्नुहुन्छ, घरमा ब्राह्मण बोलाउनुहुन्छ, पूजा गर्नुहुन्छ, भोजन गराउनुहुन्छ, अनेक खर्च गर्नुहुन्छ, त्यसको फल के पनि प्राप्त हुँदैन भने तपाईँले गराउनुहुन्छ। इन्डाइरेक्टली तपाईँको फलानु कामना पूर्ति होस् भन्ने लोभको हिसाबले तपाईँले दान गरिरहनुहुन्छ। दान भनेको चिज यस्तो हो जुन दायाँ हातले दिएको चिज बायाँ हातले थाहा नहोस्। विश्वामित्र पुराणमा हेर्नुभयो भने सबभन्दा ठुलो दान भनेको उभयमुखी गाई दान भन्छ क्या। र जीवित स्वर्ग जाने क्रममा चाहिँ इन्द्रले माथि गएर सोधिसकेपछि चाहिँ नि के के तपाईँले पुण्य काम गर्नु, मैले यो यो सबै गरेँ भन्दाखेरि पनि उहाँको पुण्य घटेन अरे क्या। उहाँ चाहिँ स्वर्गको स्वर्गमा हुनुभयो। र मैले अन्तिममा उभयमुखी गाई पनि मैले दान गरेँ भनेपछि सिधै स्वर्गबाट तल झर्नुभयो। भने मतलब उहाँले जति पनि गरेर पुण्य थियो त्यो सबै उहाँले भन्दै जानुभयो, भन्दै जानु, त्यसको ऊर्जा घट्दै गयो, घट्दै गयो, घट्दै गयो, घट्दै गयो। र पनि उभयमुखी गाई दान गरेको थिएँ भन्ने बेलासम्म नपुग्ने बेलासम्म गर्ने त्यति ठुलो दान हो उभयमुखी गाई दान भन्ने कुरा छ। र उभयमुखी गाई भनेको चाहिँ कस्तो भन्दाखेरि अहिले फेरि यो शब्दहरू हामी चाहिँ नि थाहा हुँदैन क्या नयाँ मान्छेहरू, यो शब्दहरू पढाइँदैन नि। उभयमुखी गाई भनेको गाईले बाछो ब्याउन लागेको बेलाको अवस्थामा आधी शरीरबाट छुटिएको आधी गाईकै शरीरमा रहेको अवस्थालाई उभयमुखी गाई भन्छ। दुवैतिर मुख भएको अवस्था अथवा आधी शरीर गाईभित्र आधी शरीर चाहिँ नि ब्रह्माण्डमा आएको अवस्थामा त्यसलाई उभयमुखी गाई भनिन्छ र त्यस्तो गाई दान गर्नुपर्छ, त्यो त्यति पुण्य हुन्छ भनेको छ।
बाहिर
अब अहिले त गाई कसैले दानै लिँदैन, अलग बाटो भयो, तर त्यो पुराणमा छ। सो त्यो दान पनि किन गर्छ भन्दाखेरि मान्छेले लोभको लागि। बाटोमा तपाईँको भिखारीहरू बसिरहेको छन्, तपाईँले 1-2 रुपियाँ बाँड्दै हिँडिरहनु भएको छ, उताबाट सुन्दर स्त्री देख्नुभयो भने तपाईँले 20 रुपियाँ 100 रुपियाँ हाल्नु, तपाईँले किन गर्नुभयो त्यो भिखारीले पाओस् नपाओस् तपाईँलाई जान्ने मतलब छैन, त्यो उसले देख्यो कि देख्दैन।
म दानी देखिनु पर्यो,
कुनै काम गर्न लागेको छ टोलमा, टोल छिमेकको चाहिँ नि राम्रो कामको लागि गर्न लागिरहेछ भने पल्लो घरको छिमेकीले कति हाल्यो, ऊभन्दा 5 रुपियाँ बढी हाल्नुपर्छ, 100 रुपियाँ बढी हाल्नु,
त्यसमा त अहङ्कार पनि आयो।
त्यो त अहङ्कार हो। मैले भन्नु खोजेको जस्तै उभयमुखी गाई दान गर्ने भन्ने बित्तिकै विश्वामित्र तल झऱ्यो भने, के अरे त्रिशङ्कु तल झऱ्यो भने दान बताएपछि सक्यो, दानको कुनै अर्थ रहँदैन। दायाँ हातले दिएको चिज बायाँ हातलाई थाहा नहोस्। त्यही इन्डियामा भारतमा एउटा चाहिँ छ कि नेकी कर और कुएं में डाल भन्छ कि, पुण्य गर कुवामा फाल्दैन। तपाईँले दान गरेको कसैलाई थाहा नै नहोस्। दान गर्ने बित्तिकै अहङ्कार आइहाल्छ मान्छे। सो तपाईँ यदि पूजापाठ गर्दाखेरि यो चिज प्राप्त हुन्छ भन्ने भएन भने तपाईँले पूजापाठ खर्च गरेर किन गर्नुहुन्छ? लोभको कारणले गर्दा दान गरिरहेछ, त्यो दानको कुनै अर्थ छैन। मोहको कुराहरू, सन्तानप्रतिको मोह, धनप्रतिको मोह, मोहको पछाडिपट्टि हुन्छ त्याग। मोहको उल्टो त्याग हो नि त। त्याग पनि मोहको कारणले भइरहेको हुन्छ। त्याग गर्न नसक्ने मान्छे मोहमा फस्न सक्दैन। र त्यो मोहबाट भएको चिज तपाईँले यदि त्याग गर्न सक्नु भएन भने फेरि त्यो भएर बस्छ अचेतन मनमा, ऊर्जा भएर बस्छ। अब अर्को छ ईर्ष्या। ईर्ष्याको पछाडिपट्टि उल्टो भागमा चाहिँ मङ्गल भाव रहन्छ। तपाईँले चाहिँ नि छिमेकीले गरेको प्रगतिप्रति ईर्ष्या हुन्छ। त्यो ईर्ष्याले यति गाल्छ, डुबाउँछ त्यो, किनभने त्यो चिज तपाईँको पुरा हुँदैन। एक त त्यो अचेतन मनमा ऊर्जाको रूप लिएर बसिरहेको हुन्छ, त्यो ईर्ष्या ननिस्किन्जेलसम्म। र अर्को कुरो तपाईँलाई त्यो बढ्ने इच्छा चाहना हुन्छ कि जुन तपाईँको पुरा हुँदैन। त्यसको पछाडि मङ्गल भाव हुन्छ, सबैको मङ्गल होस्। त्यो मङ्गल उपनिषद भन्ने छुट्टै छ नि हाम्रो, सबैको जय होस्, सबैको मङ्गल होस्, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैको मङ्गल होस्, सबैको जय होस्। यदि तपाईँ मङ्गल कामना गर्नुहुन्छ भने तपाईँलाई ईर्ष्याको कुनै अर्थ रहँदैन। जबसम्म ईर्ष्या रहन्छ तपाईँमा मङ्गल भाव आउँदैन। र ईर्ष्याबाट मान्छे कहिले तृप्त पनि हुँदैन। मङ्गल गर्दा गर्दै मान्छे चाहिँ नि जब पीडित महसुस हुन थाल्छ फेरि उसले ईर्ष्या गर्न थालिहाल्छ। ईर्ष्या गर्दा गर्दै उसले ईर्ष्या जबसम्म उसको पुरा हुँदैन अनि नभएपछि के गर्ने, बस राम्रै होस्, के गर्ने, मङ्गल भावमा जान्छ मान्छे। म चाहिँ के भन्छु भने हरेक दिन बिहान उठ्ने बित्तिकै सबैले मङ्गल भाव व्यक्त गर्नुभयो भने तपाईँको शरीरबाट निस्किने ऊर्जाको फ्रिक्वेन्सी फरक हुन्छ। भन्छ नि भगवान् सबका भला गरे सुरु मुझसे गरे भन्छ क्या मान्छे।
सुरु चाहिँ आफैबाट गर्नुभयो।
ईर्ष्या छ नि त त्यहाँ, भला त सबैलाई होस्, सबैको जय होस्, तर मेरोबाट सुरु होस्, ईर्ष्या आइहाल्छ। र मङ्गल भाव यदि आफूमा ल्याउन सकियो भने तपाईँमा मङ्गल 10 गुणा बढेर आउँछ मङ्गलको भाव। सो ईर्ष्याको पछाडि मङ्गल भाव रहन्छ। र अन्त्यमा छ मद, अहङ्कार, सारा सबै चिज त यही चिज त छ। अहङ्कार बिना मान्छे बाँच्नै सक्दैन। तर मैले अहङ्कार गरिरहेको छु उसलाई थाहा नै हुँदैन, अनुभवै हुँदैन, लाग्दै लाग्दैन,
स्वीकार्न सक्दैन
स्वीकार्न सक्दैन। र अहङ्कारको पछाडि विनम्रता, मान्छे विनम्र पनि यति धेरै विनम्र भइदिन्छ कि त्यो फेरि तुरुन्तै अहङ्कारमा गइदिन्छ क्या। ओशोको प्रवचन मैले एउटा सुनेको थिएँ क्या, उहाँको जोक थियो एउटा। एकजना मान्छे चाहिँ म एकदमै विनम्र मान्छे,
भन्यो उसले।
उसले आफूले विनम्रता देखाउँछ कि सो अफ गर्छ विनम्र मान्छेले। सो अफ के गर्छ भन्दाखेरि चाहिँ कसैको अगाडि भने नि के छ हाल त, सब ठिक छ, म त बस तपाईँको चरणको धुलो त हो, मेरो के औकात छ। विनम्रता देख, ए कति विनम्र मान्छे, कहाँ त्यसो नभन्नुहोस्, कहाँ तपाईँ छ, कहाँ तपाईँ, कहाँ हामी, उसले त्यसलाई माथि चढाउँछ विनम्रता।
के राजस्थानमा चाहिँ के गर्छ भने पहले आप पहले आप भन्छ अरे क्या, उसले उसलाई पहले आप भन्छ, उसले उसलाई पहले आप भन्छ, निस्किने कोही हुँदैन अरे कि। त्यस्तो विनम्रता चाहिँ कहाँ हजुर कहाँ हामी, उसले म तपाईँको चरणको धुलो भन्यो भने उसले के गर्छ भने कहाँ चरण, तपाईँ त धेरै ठुलो मान्छे, अहङ्कार भनेको देखाएको त उसले विनम्रता हो, तर उसले त के गर्छ तपाईँ कहाँ त्यस्तो, उसले स्वीकार गर्दैन नि त। म त के छ र मेरो औकात, तपाईँको चरणको धुलो त हो नि भन्यो भने उसले के भन्छ, कहाँ त्यस्तो भन्छ, तपाईँ कहाँ हामी कहाँ, हामी चाहिँ तपाईँको चरणको धुलो। उसलाई त बस अहङ्कार सुन्न खोजे त्यही थियो। त्यो विनम्र उसले के भन्छ भने उसले अहङ्कारको आफ्नो तृप्ति गराउनलाई विनम्रता बनिरहेको। उसलाई पनि उसलाई त्यसो भने मैं त आपकी चरण की धुलो, उसले वो त ठिकै सही बात कही, उसोले त्यसलाई स्वीकार गर्छ। त्यसपछि उसलाई अहङ्कार आएको, कहाँ म तेरो चरणको धुलो हो। विनम्रता पनि अहङ्कारको, जस्तै हामी विनम्र भएर मन्दिरमा गएर दर्शन गर्छौँ, ढोग्छौँ, तर अहङ्कारले गर्दा मान्छे आफू त ठाडै हुन्छ, पछाडि शरीर मात्रै निक्लिरहेको हुन्छ, पछाडि अरूले देखेको छ कि छैन, लाइनमा बस्ने त्यो पर केटीले मैले ढोगेको देखेँ देखेन, अथवा चाहिँ नि मैले ढोगेको देख्छ कि मलाई फेरि यिनीहरूले चाहिँ नि त्यो त पाखण्डी रहेछ भन्छ कि, दुइटा कुरा हुन्छ। कसैलाई देखाउनलाई गरिरहेको हुन्छ, कसैको देखावटी कारणले गरिरहेको हुन्छ। त्यो मन्दिरमा ढोग्ने पनि शरीरले मात्रै ढोग्दाखेरि चाहिँ नि अहङ्कार चाहिँ बाहिर हेरिरहेको, कसले हेरिरहेको छ, कसले मलाई देखिरहेको छ। पवित्र ठाउँमा त पवित्र भएर जाऊ न यार। यो सबै चिज गरेर बस्छ अचेतनमा, पुरा भएन नि त अहङ्कार त।
अचेतन मनमा।
उसले जसलाई देखाउनु खोज्छ उसले हेर्दैन। जुन कामको लागि यत्रो यज्ञ गरेको त्यो चिज त पुरा भएन, जुन कामको लागि दान गरेको त्यो चिज त प्राप्त भएन, जसको लागि विनम्रता भएको उसले त स्वीकार गरिदियो विनम्रता। अब भर्खर आफूले भनेको छ फेरि होइन म कहाँ मैले त्यो भन्नु खोजेको थियो होइन भन्ने कुरो पनि आएन, करेक्सन गर्ने पनि ठाउँ छैन। यो छवटा ऊर्जा छ र विपरीत ऊर्जा जहिले पनि सकारात्मक हुन्छ र काम, क्रोध, लोभ, मोह, ईर्ष्या, मद, यो छवटा ऊर्जा हो। र यसमा यो उपनिषदले बताएको छवटा ऊर्जाहरू हुन् र यसमा मेरो चाहिँ धारणा अलिकति फरक छ। म चाहिँ सातवटा भन्छु।
अर्को के छ?
भय, डर सबभन्दा ठुलो ऊर्जा र डरको ऊर्जा, यो जति पनि छवटा ऊर्जा छ यो लगभग लगभग 5 वर्षभन्दा पछाडि 7 वर्षदेखि यो ऊर्जाहरूले काम गर्न थाल्छ। कामको ऊर्जा 7 वर्षपछि मात्रै आउँछ। यो ऊर्जाहरूले 7 वर्षपछि मात्रै मानिसको शरीरमा काम गर्न थाल्छ, तर 1 देखि 7 वर्षसम्मको उमेरमा सुरुवाती अवस्थामा भएको ऊर्जा सँगसँगै आउँछ। लड्छु कि भन्ने भय हुन्छ बच्चालाई, बाउले पिट्छ कि भन्ने भय हुन्छ, गलत काम गरेको कि भन्ने गाली खान्छु कि, ठुलो स्वरले चर्को आउँछ कि, त्यो भाव त बुझ्छ नि त। भएको ऊर्जा रहन्छ। यदि भय भएन भने संसारको फेरि सृष्टि रहँदैन। पुलिस भएन, कानुनै भएन भने जसले पनि हत्या गर्छ, मारिदिन्छ, मानव अधिकारको रक्षै हुँदैन। त्यो भय हामीले देखाइएको छ र भयको पछाडि अभय हुन्छ, निर्भय हुन्छ मान्छे। डराउनु नै फेरि चाहिँ साहस जुटाउने हो क्या। जुन तपाईँ पौडी खेल्न जानुहुन्छ, सुरुमा तपाईँलाई पानी देखेर डर लाग्दैन, सुरुमै खोलामा हाम फाल्न सक्नुहुन्छ, बिस्तारै बिस्तारै छेउबाट खेल्दै जानुहुन्छ, सिक्नुहुन्छ भने ए त स्विमिङ त केही नै, तपाईँले उल्टी उल्टी हानिदिनुहुन्छ त्यहाँ सिकिसकेपछि। भए पछाडि अभय हुन्छ मान्छे, निर्भय हुन्छ। टिचरले दिएको होमवर्क तपाईँले घरबाट गरेर जानु, तपाईँलाई डरै छैन। नबिराउनु नडराउनु भन्छ नि। तपाईँले बिराउनु भयो भने तपाईँको मनमा भएर हिँड्छ, म पक्रिन्छु कि, म पक्रिन्छु कि, म पक्रिन्छु कि, समाति पो हाल्छ कि, गलत काम गरे पुलिसले पो समात्छ कि, बाउले पो थाहा पाउँछन् कि, बाउ खालि एउटा पैसा थाहा पाउँछ कि, बाउले खालि पैसा हिसाब गरेर राखेको हुन्छ। त्यो त बाउको प्रेम हो। तपाईँले चोरेकोलाई नजरअन्दाज गर्ने, तर तपाईँको मनमा डर रहिरहन्छ, यो अन्धकारमा भूत छ कि, भूत छ कि, भूत पो आउँछ कि, आकृतिहरू धेरै तपाईँले भएको कारणले बनाउनुहुन्छ। अन्धकारमा एउटा रस्सीलाई पनि सर्प देखिन्छ। भए तपाईँसित डर छैन भने समात्दै हुन्छ घर। सपनामा देखेको सर्पसँग पनि मान्छे डराउँछ। न कुनै वैज्ञानिकले अहिलेसम्म नरक देखाउन सकेको छ, तर हाम्रो उपनिषदमा भनिएको छ, वेदमा बताइएको छ कि स्वर्ग जाने बाटो 7 तलाको छ। 7वटा तलापछि स्वर्ग पुगिन्छ पृथ्वीबाट, त्यस्तै 7वटा तलपछि नर्क पनि छ। यही 7वटा ऊर्जा हो। तपाईँ जब यो 7वटा ऊर्जालाई अङ्गीकार गरेर जीवनयापन गर्नुहुन्छ, तपाईँ नरकमा हो। तपाईँले नरकीय जीवन भोगिरहनु भएको, चाहे तपाईँ अरबपति हुनुहोस्, चाहे खरबपति हुनुहोस्, चाहे तपाईँ सडकमा हुनुहोस्,
यो सातवटा ऊर्जालाई फेरि फर्म गर्ने अथवा यसलाई चाहिँदो रूपमा प्रयोग गर्नलाई चाहिँ ध्यान नै गर्नुपर्ने भयो नि त, ध्यानसँग जोडिनु पऱ्यो नि।
त्यसलाई जानेपछि पुग्छ। चाहिँ तपाईँलाई क्रोध आयो, आउँछ नि क्रोध, गफ गर्दा गर्दै क्रोध आयो भने तपाईँले क्रोध आएको होस आयो भने तपाईँले खुकुरी हान्न सक्दैन, भाटाले हान्न सक्दैन। त्यो क्रोध आएको बेलामा त्यो धेरैवटा तत्त्वहरू हुन्छन्, तपाईँलाई भाटा हान्नलाई प्रेरित गराउँछ, तपाईँले बाटो हानिहाल्नु। केले हान्नुहुन्छ तपाईँलाई थाहा हुँदैन, हानिसकेपछि ल मैले त यो हान्ने भने सोचेकै थिइनँ, कसरी कसले हान्यो के हान्यो। धेरै इनर्जीहरू छन्, यो आत्माहरूको कुराहरू पनि छन् यसमा। तर अहिले सिम्पली के बुझौँ भने क्रोधको बेलामा यदि होसमा रह्यो भने तपाईँले जघन्य अपराध गर्न सक्नुहुन्न, जुन हाम्रो शास्त्रले, हाम्रो कानुनले वर्जित गरेको छ। यदि क्रोध आएको बेलामा होसमा रह्यो भने समस्या छैन। तपाईँलाई अहङ्कार आइरहेको तपाईँले थाहा पाइरहनु भयो भने त्यो अहङ्कारले समस्या छैन।
समस्या भएन, त्यसले सबकन्सियसमा
जस्तै अहङ्कार भनेको के हो? जस्तै तपाईँले कुनै चिज मैले बोलिरहेको छु भने यो पनि अहङ्कार हो, किन मैले जानेको छु भने हो नि। तपाईँले प्रश्न गरिरहनु भएको छ, तपाईँले त्यो पनि अहङ्कार हो। तर यो वार्तालाप अगाडि बढाउनलाई त प्रश्न त गर्नु पऱ्यो नि त। तपाईँलाई यो प्रश्नको बारेमा होस भयो भने, मैले के सोधिरहेको छु थाहा भयो भने समस्या, यो मेरो अहङ्कारले सोधिरहेको भन्ने जानकारी हुनु पऱ्यो। झगडा परेको बेलामा होस आयो भने तपाईँले गलत शब्द बोल्नुहुन्छ। झगडा सिद्धिसकेपछि पनि मान्छे 4-5 मिनट अझै गलत शब्द बोलिरहेको हुन्छ, होसै छैन। मान्छे सबै बेहोसमा हिँडिरहेको छ, होसै छैन कुनै पनि चिज। होसमा आउनलाई ध्यान गर्ने। त्यस्तै यो 7वटा जुन ऊर्जा छ जसलाई अङ्गीकार गरेर मान्छे बाँच्छन् र सबै मान्छे यसैको पछाडि छन्, सबै यसैको पछाडि छन्। यसको पछाडि लाग्नुको कारण के भने प्रकृतिको नियम हो। र स्वर्ग जाने बाटो 7वटा भनेको छ नि, जुन 7वटा ऊर्जा मैले भने नि, ब्रह्मचारी, प्रेम, विनम्रता, मङ्गलभाव, दान, यी ऊर्जालाई तपाईँले आत्मसात गरेर साहस, यी 7वटा ऊर्जालाई आत्मसात गर्नु तपाईँ स्वर्ग, यही जुनीमा छ स्वर्ग। तपाईँले आफू कहाँ बस्ने तपाईँले डिसाइड गर्ने कुरा हो। यो 7वटा ऊर्जाले जीवनयापन हुन्छ। तपाईँको जीवनमा तपाईँको शरीर सञ्चालन गर्नलाई एउटा प्राण ऊर्जा दिइया हुन्छ, त्यो प्राण ऊर्जाले तपाईँ चल्ने हो। र तपाईँ प्राण ऊर्जा यो 7वटा ऊर्जा नेगेटिभमा लाउनुहुन्छ कि 7वटा ऊर्जा पोजिटिभमा लाउनुहुन्छ, तपाईँको हातको कुरा हो।
त्यो आफ्नो
तपाईँ पोजिटिभमा लाउनुहोस्, तपाईँ स्वर्गमै छ। तपाईँ नेगेटिभमा लाउनुहोस्, तपाईँलाई कहिले पनि सुख आउँदैन। तपाईँ दौडिरहने हो, अनन्तसम्म दौडिरहने हो, घुमिरहने हो, अन्ततोगत्वा पुग्ने ठाउँ त्यही हो। र अर्को कुरा छ मोक्ष भनेको के हो त? त्यसो भए प्रश्न आउँछ। जसले यो दुवै ऊर्जालाई स्वीकार गर्दैन त्यो मोक्ष हो। सन्तलाई दानसँग पनि मतलब छैन,
लोभसँग पनि
लोभसँग पनि मतलब छैन, कामसँग पनि मतलब छैन, र उसलाई ब्रह्मचारी पनि हुनु छैन।
ब्रह्मचारीसँग
मात्र साक्षी भाव, साक्षी भाव नै होस हो। होसमा रहनु नै साक्षी भाव। तपाईँ होसमा जतिखेर रहनुहुन्छ साक्षी भाव हो। तपाईँ श्वास फेरिरहनु भएको छ, कतिचोटि श्वास फेर्ने थाहा छैन, गन्न जरुरी छैन, तर मैले श्वास फेरेको अनुभव मलाई हुनुपर्छ। चाहिँ मान्छेको चाहिँ के छ भने बोल्दाखेरि चाहिँ हात जस्तै प्रचण्डको ज्यू हाम्रो हुनुहुन्छ प्रधानमन्त्रीज्यू, को मलाउनुहुन्छ, हातको औँला घुमाइरहनुहुन्छ, उहाँको दुईवटा हातको औँलामा टेप लगाइदिनु, उहाँले भन्न खोजेको भन्न सक्दैन।
अनुभव हलाउनुहुन्छ।
खुट्टा हलाएर आउँछ मान्छे, शान्त बस्नै सक्दैन।
त्यो चाहिँ के कारणले?
खुट्टा जस्तै मान्छेले खुट्टा हलाइरहेको हुन्छ, खुट्टा हल्लाएको थाहा हुन्छ, मान्छेले खुट्टा हलाइरहेको हुन्छ, उसलाई सोध्नु किन हल्लाएको उसलाई थाहा छैन, तर हलाइरहेको छ, होसमा छैन। तपाईँ बाइक चलाउनुहुन्छ, तपाईँले कति ठाउँमा ब्रेक हान्नुभयो, कति ठाउँमा एक्सिलेटर दबाउनु भयो, कति ठाउँमा क्लच थिचेर गियर चेन्ज गर्नुभयो, तपाईँलाई थाहा छ। बाइक त चलाउनुहुन्छ, गाडी चलाउनुहुन्छ, कति ठाउँमा स्टियरिङ घुमाउनु भयो, कति ठाउँमा हर्न बजाउनु भयो, थाहा छ। बाइक तपाईँले चलायो नि, बाइक त मसिन हो, तर तपाईँ पनि मसिन भइरहनु भएको छ, तपाईँलाई थाहा नै छैन।
तपाईँ यहाँबाट बाइक स्टार्ट गर्नु, घर पुग्नुहुन्छ। तपाईँ याद गर्नुहोस्, दारू खाएर झ्याप भएर उठेर हिँड्न नसक्ने मान्छेलाई उचालेर बाइकमा राखिदिनु, ऊ सिधै घर पुग्छ, घर पुगेपछि लड्छ, बाटोमा लड्दैन। याद छ तपाईँ? अटोमेटिक भयो। तपाईँ घरमा जानुहुन्छ, सिधै ढोका खोलेर छिर्नुहुन्छ, अटोमेटिक भयो। मान्छे हो, मेसिन होइन। मसिन हो अटोमेटिक चल्ने, होसै छैन। अनि यो बेहोसीमा के हुन्छ थाहै हुँदैन। तपाईँ बाइक चलाइरहनु भएको छ, फुत्तै एउटा केही चिज बाहिर आइदियो, बच्चा दौडेर आइदियो भने तपाईँले अकस्मात ब्रेक लाउनुहुन्छ। विज्ञानले के भन्छ यसलाई? कुनै पनि चिज, कुनै पनि शरीरको अङ्गले एक्ट गर्नुभन्दा अगाडि ब्रेनमा सिग्नल पुग्छ। ब्रेनले चाहिँ नि त्यो पर्टिकुलर अर्ग्यानमा चाहिँ सिग्नल दिइसकेपछि त्यसले काम गर्ने हो। दिमागले बच्चा आयो भनेर देखिसकेपछि आँखाले देखेर दिमागलाई सिग्नल दिएर, दिमागले खुट्टालाई सिग्नल दिएर ब्रेक हान्ने बेलासम्म बच्चा उडिसक्छ। कसले लगाइरहेको छ ब्रेक? ब्रेक त लागेको छ नि। तपाईँको दिमागले अनुसार, विज्ञानले भनेअनुसार काम गऱ्यो भने बच्चा उडाइदिन्छ, कुकुर आइन्छ बाटोमा, स्वाट्ट ब्रेक लाउँछ, बचाउँछ। र अर्को रोचक कुरा तपाईँ सुन्नुहुन्छ भने एक्सिडेन्ट भयो भने मलाई त्यतिखेर के हो ठ्याक्कै थाहा ब्ल्याङ्क भयो यार म भन्छ मान्छे। जति पनि एक्सिडेन्ट भयो मान्छेलाई सोध्नुहोस्, ब्ल्याङ्क भयो भन्छ। के भएको? दिमागले काम नगरे हो र?
होस नहुने,
होस छैन। होस कहाँबाट आउँछ? त्यही अचेतन मनबाट सबै चिज सर्कुलेट हुन्छ, सबकन्सियसबाट सबै चिज गर्छ।
सबकन्सियसबाटै आउने होस पनि, क्रिएटिभिटीदेखि लिएर सबै।
सब तपाईँको काम तपाईँले त आँखाले हेरिदिनुहुन्छ मात्र, बाँकी सबै सबकन्सियस माइन्डले गर्छ। दिमाग त ट्रान्समिटर मात्रै हो, तर सबकन्सियस माइन्ड तपाईँको शरीरको वरिपरि चारैतिर गइरहेको छ। तपाईँले यो कोठामा हेर्नु हो भने यति धेरै इनर्जीहरू यहाँ छ। यो कोठामा जति पनि स्पेस देखिरहनु भएको छ खाली केही पनि छैन। हेर्ने नजरिया मात्रै फरक हुनुपर्छ। तपाईँले देख्नुहुन्छ, अहिले देख्न सक्नुहुन्छ। तपाईँलाई यसलाई ध्यान गर्नु जरुरी छैन। यो कुनै सिद्धि प्राप्त भएर देख्ने चिज, सबैले देख्न सक्छ यो चिज, तर सबैलाई देखाइँदैन किनकि तपाईँको पात्रता छैन। जब तपाईँमा पात्रता छ भने म देखाइदिन सक्छु तपाईँलाई यहाँ के छ। यो मैले जुन भने म देखाइदिन सक्छु, यो पनि अहङ्कार हो। तर मलाई बोल्न त पऱ्यो।
अब ध्यान कसरी गर्ने अथवा कुन समयमा गर्नुपर्छ भन्ने कुरा।
हो, अब मैले अहिले कुरा गरौँ अचेतन मनको, किनभने मैले अहिले पुगेँ माटो प्रकृतिको मान्छेको बोलिरहेको छु। उसलाई लाग्छ उसलाई बाध्यता पारियो, परिवेशमा पारियो भन्ने लाग्छ, तर वास्तवमा त्यो होइन। बाध्यता भन्ने चिज हुँदैन, त्यो आफ्नो सोचाइ क्षमताले हो। र मान्छेको अर्को फेरि कस्तो हुन्छ भने जो भाव गुण आफूमा छ त्यही गुण अरूमा पनि देख्छ क्या,
आफू जस्तो छ त्यस्तै देख्छ भन्ने अर्थ।
आफू जस्तो छ त्यस्तो। किनभने तपाईँ मान्छे क्रोधी हुनुहुन्छ भने थाहा हुनलाई मलाई पनि त क्रोध थाहा हुनु पऱ्यो नि। तपाईँले क्रोध गरेको मैले थाहा पाउँछु कसरी? किनभने ममा पनि क्रोध छ। तपाईँको प्रेम बुझ्नलाई मसँग प्रेम हुनु पऱ्यो नि। मैले आफ्नो प्रेम भावलाई मैले जानेकै छैन भने तपाईँले प्रेम गरेको मैले कसरी बुझ्छु? त्यो त माथि माथिबाट जान्छ। र यस्तै सबै कुराहरू जोडिँदै जोडिँदै अचेतन मन भरिँदै जान्छ, इच्छा चाहना पुरा हुँदैन र मान्छे माटो प्रकृतिको बन्दै जान्छ। रियाक्ट गर्नै सक्दैन मान्छे। रियाक्ट गर्न नसकेपछि के गर्ने? ऊर्जा हुनेभन्दा दोस्रो विकल्प छैन र त्यो ऊर्जाले निस्किने बाटो खोजी नै रहन्छ र त्यो निस्किने बाटो नपाएसम्म उसले दिमागमा प्रेसर दिइराख्छ र मान्छेलाई विभिन्न किसिमका रोगहरू निस्किन थाल्छ शरीरमा। अब त्यसले देखाउन थाल्छ क्या। उसले के भन्नुहुन्छ भने यस्तो मान्छेहरूको शरीरमा ग्रन्थीहरू बन्न थाल्छ भन्छ। यो रोगहरू यत्तिकै खानाबाट मात्रै आउँदैन कि सर, खाने चिजबाट त शरीर बन्ने मात्रै हो, शरीरको निर्माण मात्रै हुन्छ खानाबाट, ऊर्जा खानाबाट आउँदैन क्या। ऊर्जा प्राप्त गर्ने त यो कसमसबाटै हो क्या, यो ब्रह्माण्डबाटै हो। तपाईँ जस्तै तपाईँलाई चाहिने सम्पूर्ण खाद्यान्नहरू, भाइटामिन, प्रोटिन्स, मिनरल, यो म्याग्नेसियम, यो अनेक भन्छ नि, जे जे चाहिन्छ शरीरलाई सबै चिज दिएर तपाईँले 4 दिनसम्म खाना मजा आएर तपाईँले भने भने जस्तो खानाबाट दिनुहोस् अथवा सप्लिमेन्ट दिनुहोस्, जे गर्नुहोस्, तर तपाईँलाई सुत्न दिएन भने तपाईँ 5औँ दिन उठेर हिँड्न सक्दैन, सक्नुहुन्न। तपाईँ जतिसुकै खाए पनि सक्नुहुन्न। अनि खानाबाट ऊर्जा आउने भए त तपाईँ जति दिन पनि हिँड्न सक्नुपर्ने नि, कहाँ जान्छ होला? बरु तपाईँलाई औषधिले तपाईँको निद्रा नलाग्ने बनाउन सक्ला, तर सक्दैन, टिक्नै सक्दैन। निन्द्रा त्यति महत्त्वपूर्ण चिज। निन्द्राको समयमा के हुन्छ, मान्छे ध्यानमा जान्छ। ध्यानमा जाने भनेको परमात्मासँग कनेक्ट हुने। तपाईँ बेहोसीमा जानुहुन्छ, योगीहरू ध्यानमा जाँदाखेरि निन्द्रामा पनि होसमा हुन्छ। शरीर निदाइरहेछ, होस छ, होस हुन्छ। तपाईँ आफू निदाउँदै गरेको थाहा हुन्छ, समय लाग्छ तर हुन्छ। सो तपाईँ निदाएको बेलामा 10 मिनट तपाईँ गहिरो निन्द्रामा जानु भएन भने, गहिरो निन्द्रामा तपाईँ 10 मिनट सुत्न सक्नु भएन भने तपाईँको शरीरमा ऊर्जा रिचार्ज हुँदैन, तपाईँ उठेर हिँड्न सक्नुहुन्न। निन्द्राले मात्रै पनि हुँदैन, निन्द्राको क्वालिटी के छ त्यसमा पनि भर पर्छ। यदि तपाईँ स्वस्थ रूपमा सबै मानसिकदेखि शारीरिक रूपमा स्वस्थ हुनुहुन्छ भने तपाईँको निन्द्राको 33% निन्द्रा डिप स्लिप हुन्छ। अहिले त स्मार्ट वाच आइसकेको छ, तपाईँ चेक गर्न सक्नुहुन्छ तपाईँको निन्द्राको लेभल के छ। सपना बढी देखिरहनु भएको छ भने तपाईँको अचेतन मन भरिँदै गयो, यसले तपाईँलाई भोलि एन्जाइटीदेखि डिप्रेसनमा लान सक्छ। बिहान चाँडै निन्द्राले छोडिदिइरहेको छ तपाईँलाई, समस्या सुरु भयो, समस्या सुरु भयो।
आफसे आफ।
सुरुवाती अवस्था आयो, सिग्नल दिन्छ प्रकृतिले, त्यसलाई नलिने तपाईँको कुरा हो। निन्द्रा यदि मिठो निन्द्रा लागिरहेको छैन भने तपाईँ समस्यामा हुनुहुन्छ। र होइन म त 8 घन्टा हिसाब गरेर सुतिरहेको छु, तपाईँ 11 बजी सुत्नुहुन्छ, बिहान चाहिँ 7 बजी उठ्नुहुन्छ भने 8 घन्टा त पुग्यो, तर तपाईँको निन्द्रा क्वालिटी हुँदैन, तपाईँलाई समस्या सुरु हुन्छ।
निन्द्रा चाहिँ कति घन्टा चाहिँ सुत्नुपर्ने हो भन्ने कुरा चाहिँ
तपाईँ 6 घन्टा, त्यो चाहिँ अहिले विज्ञानले भनेअनुसार 8 घन्टा, 6 देखि 8 घन्टा भन्छ, तर त्यसमा 33% डिप स्लिप हुनुपर्छ।
8 घन्टा।
यदि डिप स्लिप भएन भने तपाईँलाई समस्या सुरु हुन्छ। डिप स्लिप किन हुँदैन? तपाईँलाई सुत्न दिँदैन नि त विचारले। तपाईँ निदाउनलाई प्रयास गर्नुहुन्छ, यता फर्किनुहुन्छ उता फर्किनुहुन्छ, समस्या सुरु हुन लाग्यो। विचार गर्नुहोस् बेलैमा, सुगरको, प्रेसरको, थाइरोइडको औषधि खाने हो कि अथवा चाहिँ नि साइकेट्रिस्टको औषधि खाने हो कि काउन्सिलरकोमा जाने हो कि अथवा आफै ठिक गर्ने हो, आफै विचार गर्नुहोस्। निन्द्राबाटै सबै कुरा थाहा हुन्छ सर। तपाईँको निन्द्रा क्वालिटी छैन भने तपाईँलाई रोग लाग्न सुरु हुन लाग्यो। र निन्द्रामा फेरि अर्को पनि तपाईँ राति कोल्टी फेर्ने, यता फर्किने उता फर्किने, तपाईँलाई राति पसिना आउने, गर्मी हुने, औडा हुने हुन थाल्यो, सुरु हुन थाल्यो, सिग्नल दिइसक्यो, उपचार गरिहाल्नु। सबै अचेतन मनको कारणले हो। र यसलाई हटाउने चाहिँ कसरी त? समस्या त दिएँ मैले, माटो प्रकृति यो सबै गर्न नसकेको, रियाक्ट गर्न नसकेर जसरी गयो त्यसै गरी हटाउने, अर्को अप्सन छैन। तपाईँले यहाँ लडेर राखेको चिज हो, तपाईँले नै निकाल्नुपर्छ, अरूले निकालिदिन सक्दैन। अरूले त तपाईँलाई नआउने बनाइदिने मात्रै हो, डक्टरले तपाईँलाई सुताइदिन्छ, मजाले सुत्नुहोस्, शरीरको तौल बढाउँदै जानुहोस्, भोलि अर्को रोगले हानिदिन्छ, अप्सन छैन अर्को। आफ्नो शरीरको ख्याल आफैले गर्ने, होसमा बस्ने कोसिस गर्नुहोस्। हरेक समय जे पनि गरिन्छ होसमा गर्नुहोस्। विचार यति धेरै मान्छेको दिमागमा आउन थाल्छ नि, जब मान्छे बिरामी हुन्छ साइकेट्रिस्ट, विचार यति धेरै आउँछ, त्यहाँ डक्टरले के भन्छ, सुविचार गर्नुहोस्, नराम्रो विचारहरूलाई हटाउनुहोस्, राम्रो विचारलाई ल्याउनुहोस्। त्यो डक्टर आफैले पनि सक्दैन क्या राम्रो विचार मात्रै गर्नलाई, किनभने विचार भनेको अटोमेटिक हुने चिज हो, जुन तपाईँले राख्नु भएको छ त्यही चिज आउने हो। तपाईँ संसारमै नभएको चिज, नदेखेको चिज कल्पना गर्न सक्नुहुन्छ?
सक्दैन।
पोसिबलै छैन। हुँदै नभएको चिज, देख्दै नदेखेको चिज तपाईँ कल्पना गर्नुहोस् त, के छ कि सक्दै सकिन्न। अनि सबकन्सियस माइन्डमा लडेर राखेको चिज सबै, भएको चिज, गरेको चिज, भोगेको चिज सबै लडेर राखेको र बेहोसी पारामा छ। होसमा आउनुहोस् र यसलाई जसरी आयो त्यसरी निकाल्नुहोस्, रेचन गर्नुहोस्। माटो प्रकृतिको मान्छे हो। जब माटो प्रकृतिको मान्छेलाई समस्या सुरु हुन थाल्छ, जब हिलो माटो बढ्ता हुन्छ, हिलो भएपछि गनाउन थाल्छ, वरिपरिकाले पनि दुःख पाउँछ, तपाईँको परिवारले पनि दुःख पाउँछ। घरको कुरा, अफिसको कुरा घरमा ल्याउनुहुन्छ, घरको कुरा साथी कहाँ पुर्याउनुहुन्छ, साथीको कुरा भट्टीमा पुर्याउनुहुन्छ, यताको कुरा उता उता, तपाईँको कुरा नभरिकन बस्न सक्नुहुन्न। यो समस्या हो, यसलाई ठिक पार्नुपर्छ। म यो भन्दिनँ कि अध्यात्मको लागि, परमात्माको प्राप्तिको लागि, भगवानको शरणमा जानको लागि ध्यान गर्नुहोस्, स्वास्थ्यको लागि ध्यान गर्नुहोस्, योग गर्नुहोस्। रामदेव बाबाको योग गरेर सुगर र प्रेसर ठिक भयो भनेर आइरहेछन् मान्छे। कसरी आइरहेछ?
कसरी ठिक हुन्छ सुगर र प्रेसर? लजिक के छ यसमा? साइन्स के छ यसमा? रामदेव बाबाको कपालभाती प्राणायामले कसरी प्रेसर ठिक हुन्छ, सुगर ठिक हुन्छ? त्यसको रहस्य अध्यात्ममा छ। सबैले भन्न जानेनन्, भनेनन् अथवा भन्न मन पराएनन्, अर्को पाटो हो। तर भएको के हो यसमा भने तपाईँलाई 15 मिनट कपालभाती प्राणायाम गराउँदाखेरि तपाईँले 2 मिनट आफ्नो नाभिमा ध्यान दिनुहुन्छ। किनभने कपालभाती प्राणायाम भनेको नाभिमा ध्यान दिएर नाभिलाई झट्का दिने हो। नाभिभन्दा तल 3वटा शरीरमा चक्रहरू हुन्छन्, मूलाधार चक्र, स्वाधिष्ठान चक्र र मणिपुर चक्र। सबै अचेतन मनमा कनेक्ट हुने चक्रहरू हुने सबै। र तपाईँले जति पनि नाभिमा ध्यान दिएर झट्का दिन थाल्नुहुन्छ, 2 मिनटभन्दा बढी तपाईँ ध्यान दिन सक्नुहुन्न नाभिमा। बाँकी मिनट के गर्नुहुन्छ? तपाईँको शरीरले अटोमेटिकली कपालभाती झट्का दिन थाल्छ, तर तपाईँको विचार आफै आउन थाल्छ। तपाईँ विचार नगरिकन बस्नै सक्नुहुन्न। जब तपाईँ 13 मिनट विचार गर्नुहुन्छ नि, त्यो सबै विचार त्यही झट्काबाट जान्छ, रिलिज हुन्छ। किनभने तपाईँ त्यतिखेर नाभिमा पनि त्यत्तिकै होस दिइरहनु भएको छ, होस दिने कोसिसमा हुनुहुन्छ, श्वासमा तपाईँले ध्यान दिइरहनु भएको छ, तपाईँ श्वास चलिरहेछ, आउने जाने श्वास तपाईँले हेरिरहनु भएको छ, विचार पनि आइरहेछ, झट्का पनि दिइरहनु भएको छ। त्यो विचारहरू सबकन्सियस माइन्डबाट रिलिज भइरहेछ। त्यस्तै कपालभाती प्राणायाममा नि 2 मिनट तपाईँले म्याक्सिमम्, कसैले त 1 मिनट पनि सक्दैन, विचार आउनु थालिहाल्छ। आज एक दिन पहिलो दिन 2 मिनट ध्यान दिनु होला, भोलि 2 मिनट ध्यान दिनु, पर्सिबाट त यो यही हो गर्ने तरिका थाहा भएको, सुई सुई नाक बन्द, तर विचार आइरहेको हुन्छ। अब यहाँबाट यहाँ जान्छु, यसलाई यसो भन्छु, यो गर्छु, यो गर्छु, अथवा यो हिजो यस्तो त्यसले यसो भन्यो, त्यो बेला मैले यो भने भए हुन्थ्यो, यसो भयो, यो विचारहरू सबै रिलिज भइरहेको हुन्छ, भइरहेको हुन्छ। त्यही भएर योग, प्राणायाम र ध्यानको रिलेसन छ।
महत्त्व।
किनभने योगले नै तपाईँको अचेतन मनलाई खाली गराउँछ। जब तपाईँ ध्यानमा बस्नुहुन्छ, ध्यानमा बस्ने बित्तिकै कति मान्छे भन्नुहुन्छ विचारै विचार आउँछ, विचारै ध्यानै लाग्दैन। कहाँ लाग्छ त? जबसम्म तपाईँको अचेतन मन खाली हुँदैन तबसम्म तपाईँलाई ध्यान लाग्दैन। सबैजना जति पनि मैले गुरुहरूसँग सङ्गत गरेँ, उहाँहरूले के भन्नुहुन्छ, मनलाई कन्ट्रोल गर्नुहोस्, विचारलाई कन्ट्रोल गर्नुहोस्, विचारमा होस लिएर राख्नुहोस्, विचार आफै हराएर जान्छ, तपाईँलाई ध्यान लाग्छ। त्यो त क्षणिक समाधान मात्रै हो। किनभने यदि त उहाँहरूले त्यसो भन्नु भएन भने तपाईँलाई ध्यानको अनुभव हुँदैन। जब ध्यानको अनुभव हुँदैन, आनन्द आउँदैन, तपाईँ फेरि दोहोऱ्याएर गर्नुहुन्न। तर दिगो रूपमा तपाईँ स्थायी आनन्द चाहनुहुन्छ भने विचारलाई आउन दिनुहोस्, आएन भने पनि बोलाउनुहोस्, बोलाउँदाखेरि पनि आएन भने तपाईँ हिजोको कुरा सम्झिनुहोस्, अस्तिको कुरा सम्झिनुहोस्, त्यसपछि आफै आउन थाल्छ विचार। जब विचार आउँछ, विचार आउन थालिसकेपछि त्यो अचेतन मनमा भएको विचार पनि निस्किन थाल्छ। र त्यो सबै विचार जब शरीरबाट निस्किन्छ, अचेतन मनबाट निस्किन्छ, ट्याङ्कीको पानी आधीभन्दा तल गएपछि प्रेसर कम हुन्छ, बेलुनको पानी आधी झिक्दैपछि प्रेसर कम हुन्छ।
भनेपछि विचारहरू रिलिज गर्ने विधिको रूपमा पनि लिन सकियो ध्यानलाई।
यहाँ यो विधि नै हो। यो ध्यानले के हुन्छ त भन्दा विचारलाई खाली गर्छ। किनभने तपाईँ ध्यानमा यदि तपाईँको अचेतन मनभरि विचारै विचार छ भने तपाईँ ध्यान गर्न सक्नुहुन्न। तर विचार तपाईँको निस्कियो भने खालि तपाईँ ध्यान त किनभने बस्न त हुन्छ नि, तर विचार त आउँछ।
खाली भयो।
तपाईँको विचारको क्षमता 45 मिनट हो। एक दिन तपाईँले ध्यान गर्दाखेरि 45 मिनट ध्यान गर्नुभयो भने तपाईँको विचारहरू त्यति नै हो। मनको गति 45 मिनट हो। हाम्रो उपनिषदको ऋषिहरूले यसै 45 मिनटको पिरियड बनायो होइन, 45 मिनट्स हो तपाईँको मनले चञ्चलता देखाउने। 45 मिनटपछि बिस्तारै मन सेलाउँदै जान्छ। अब त्यही भएर मान्छेले ध्यान कति मिनट गर्ने भने तपाईँको उमेर र 45 मिनट मनको उमेर दुईवटा जोडेर जति मिनट हुन्छ त्यति मिनट एक दिनमा ध्यान गर्नुपर्छ, ताकि तपाईँको अध्यात्मको ग्रोथ हुन्छ। होइन म अध्यात्मको ग्रोथ चाहिँदैन भने शरीरको लागि मात्रै, अचेतन मनको लागि मात्रै हो भने 45 मिनट चाहिँ मिनिमम ध्यान गर्नुपर्ने हुन्छ। त्यति गर्दाखेरि तपाईँको अचेतन मन खाली हुन्छ। अर्को विधि छ, तपाईँले जसरी लडेर राखेको त्यसै गरी तपाईँले क्रोधको कारणले गर्दा विचारहरूमा अचेतन मनमा छ भने विचारबाट जाँदैन, ध्यानबाट जाँदैन। क्रोधलाई जसरी राख्नु भएको थियो त्यसै गरी व्यक्त गर्नु। जबसम्म तपाईँले क्रोध व्यक्त गर्नुहुन्न तपाईँ खाली हुँदैन। कसरी व्यक्त गर्ने त? घरमा सिरानीमा हान्नुहोस् बोकी। तपाईँको ऊर्जालाई क्रोधबाटै निकाल्नुपर्छ। जुन क्रोध तपाईँले सोच्नु भएको थियो यसलाई यसरी कुट्छु भनेर त्यो कुट्न सक्नु भएको थिएन, त्यो कुटेरै निस्किन्छ।
कसैप्रति एकदमै तपाईँलाई क्रोध आएको छ भने तपाईँ बिहान उठेर 3 दिन कति बेर सक्नुहुन्छ तपाईँको शरीरको समले भ्याएको त्यही घटनाक्रमलाई कल्पना गरेर हावामा मुड्कीले हान्नुहोस् अथवा सिरानीमा हान्नुहोस् अथवा बक्सिङ प्याड लगाएर राख्नुहोस्, घरमा हान्नुहोस्। त्यो घटनाक्रमलाई कल्पना गरेर यदि तपाईँले गर्नुभयो भने तपाईँको त्यो व्यक्तिलाई देख्दाखेरि त्यो क्रोध आउँदैन जुन क्रोध हिजो थियो। तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। यसरी नै निकाल्ने हो, यसलाई भन्छ रेचन, निकाल्ने विधि हो। बिहान मर्निङ वाकमा जानुहुन्छ, बिहान जाँदाखेरि कोही प्रति चाहिँ तपाईँको भावना नकारात्मक छ भने तपाईँले त्यो प्रति गाली गर्नु छ भने गर्दै जानुहोस्, गाली गर्नुहोस्। जबसम्म तपाईँले गाली गर्नुहुन्न तपाईँको मनमा त्यो विचार बसि नै रहन्छ, त्यसलाई निकाल्नुपर्छ, गाली गर्नुहोस्। तर बाटोमा गाली गर्दै हिँड्दा मान्छेले के पो भन्ने हो, गाली गर्ने दिन तपाईँले यस्तो भाषा बोल्नुहोस् जुन भाषा कसैले पनि बुझ्दैन,
गाली गर्दा।
चिप्लिज ल्याङ्ग्वेज भन्छ नि, त्यो भाषामा गाली गर्नुहोस् जुन कसैले बुझ्दैन। चाइनिज भाषामा तपाईँ गाली गर्नुहोस्, तपाईँलाई पनि आउँदैन, अरूलाई पनि आउँदैन। च्याङचुङ च्याङचुङ न्युङ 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 त्यो भावलाई लिएर आउनुहोस् मनमा र आवाजलाई यसरी निकाल्नुहोस्, च्याङचुङ न्युङ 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 के भन्ने हो, बच्चाको जस्तो भाषा बोल्नुहोस्, बच्चाको भाषा गर्छ नि, निकाल्नुहोस्। जब यो चिजहरू खाली हुन्छ तपाईँ मन खाली हुन्छ, मन खाली भयो
त्यस पछाडि अर्को विधि होला होइन ध्यानको, फेरि नेक्स्ट स्टेप सबकन्सियस माइन्ड खाली भइसके पछाडि त फेरि एउटा नेक्स्ट स्टेप जान्छ होला।
ध्यानको विधि छ, ध्यानको विधिहरू छ सबको। ध्यानको विधि केही पनि छैन। हेर्नुहोस्, ध्यान भनेको केही नगरिकन बस्ने अवस्थालाई ध्यान भन्छ।
ए
Doing nothing is meditation. केही गर्नुहुन्छ भने त्यो क्रिया भयो। तर यो त मैले के भनिरहेको छु भने अचेतन मनलाई खाली कसरी गर्ने, माटो प्रकृतिबाट बालुवामा कसरी जाने भन्ने कुरा हो। माटो प्रकृतिबाट ढुङ्गामा जाने पनि राम्रो कुरो होइन। माटो जब साह्रो हुन्छ तब ढुङ्गा हुन्छ। तपाईँको चाहिँ नि जसले तुरुन्तै रियाक्ट गर्छ ऊ त पहिल्यै ढुङ्गा भइसकेको छ,
त्यो पनि राम्रो भयो।
त्यो झन् राम्रो हो। ढुङ्गा भइसक्यो उसले त रियाक्सन गरिहाल्छ, किनभने उसले अब रोक्न सक्दैन, उसको रेसिस्टेन्सको भागै छैन, उसको रेसिस्टेन्सको चाहिँ नि सहन शक्ति नै छैन, त्यही भएर त उसले रियाक्ट गरिहाल्छ नि।
बालुवाको
बाटोमा चिन्दैन चाहिँ मान्छेसँग पनि ऊ झगडा गर्न तयार हुन्छ। बाइकमा अर्कोले ओभरटेक गरेर गयो भने पनि उसलाई रिस उठ्छ, ऊ त ढुङ्गा भइसक्यो। कसैले हेऱ्यो भने पनि उसलाई रिस उठ्छ, ऊ त ढुङ्गा भइसक्यो। यो त अघिल्लो जन्मदेखि नै ढुङ्गा भएर आएको हुनसक्छ। रियाक्ट गरिहाल्ने, रिस देखाउने, रिस धेरै भएपछि देखाउने हो।
बालुवामा चेन्ज हुनु पऱ्यो होइन।
बालुवामा जान सक्नु पऱ्यो, बालुवामा जान पनि गाह्रो हुन्छ। बालुवामा साधु सन्तहरू, बालुवा भनेको स्वीकार भाव हो कि तपाईँ जे भन्नुहुन्छ स्वीकार्ने। तपाईँले कसैले गाली गरेर तपाईँले स्वीकार गर्नु, तपाईँले सही भन्नुभयो, सही पहिचान गर्नुभयो भनिदियो भने त उसलाई गाली गर्न साह्रै नमजाले पीडा हुन्छ, याद गर्नु भएको छैन। कसैले तपाईँलाई फटा होस् भने सही कुरा भन्नुभयो, तपाईँले मलाई सही मूल्याङ्कन गरिदिनु भयो, धेरै धेरै धन्यवाद, म फटा नै हो भन्यो भने के हुन्छ भन्ने मान्छेलाई उल्टो रिस उठ्छ, अझै थप क्रोध हुन्छ अथवा पीडा हुन्छ, मनमा के हुन्छ झसङ्ग हुन्छ मान्छे। अब के भन्ने यस्तालाई? जब गाली गर्दाखेरि पनि उसले स्वीकार गर्छ, अब के गर्ने, उसित आफूले सोध्न थाल्छ, ऊ आफै तनावमा हुन्छ। स्वीकार, जसरी कामको ऊर्जा र ब्रह्मचारीको ऊर्जा दुवैलाई सन्तले स्वीकार गर्दैन, ऊ मोक्षमा छ। मोक्ष भनेको त्यही हो, जसले दुइटै ऊर्जा स्वीकार गर्दैन त्यो सन्त हो, त्यही नै मोक्ष हो। सन्तहरू नै मोक्ष हुने कारण त्यही हो। उसलाई दुवैले फरक पर्दैन, उसलाई दान पनि चाहिँदैन, उसलाई लोभ पनि गर्नु छैन, उसलाई मङ्गल भावसँग पनि मतलब छैन। र जीवन जिउनलाई चाहिने आधारभूत कुरा मात्रै हो, स्वर्गमा बस्नलाई मात्रै चाहिने चिज हो। स्वर्ग पनि चाहिँदैन, नर्क पनि चाहिँदैन, मध्य भागमा मध्यमार्गी बाटो हिँड्नुहुन्छ तपाईँ त मोक्षको बाटो हो। बुद्धले भन्छ नि 8वटा बाटो भन्छ नि, सम्यक मार्ग, मोक्षको बाटो, बुद्धले यतिकै बताउनु। सो माटो प्रकृतिमा जानु पर्यो र बालुवा प्रकृति, माटो प्रकृतिबाट निस्किनु पर्यो, बालुवा प्रकृतिमा जानु पर्यो। माटो प्रकृतिबाट निस्किने यही नै हो। जसरी राख्नु भएको थियो, जे जे कुराहरू छन् ती सबै व्यक्त गर्नुहोस्, त्यसलाई पुरा गर्नुहोस्, रेचन गर्नुहोस्, कराउनुहोस्, चिच्याउन मन लाग्छ चिच्याउनुहोस्, जङ्गलमा जानुहोस् कराउनुहोस्, बाटोमा जिब्रिज ल्याङ्ग्वेजमा गाली गर्दै हिँड्नुहोस् बच्चाले बोल्ने भाषामा।
तपाईँको मनको भाव त निस्क्यो नि, त्यही भावबाट ऊर्जा रिलिज भयो। गाली गर्नु छ, घरमा झगडा गर्नु छ, गर्नुहोस्। यस्तो मान्छेको हुन्छ माटो प्रकृतिको मान्छे।
अब ध्यान चाहिँ कुन ठाउँमा अथवा चाहिँ कुन समयमा गर्ने, कुन समयमा नगर्ने, यसको नि त केही होला नि त।
ध्यानको मैले भने कति समय गर्ने भन्ने विषयमा, तर ध्यान चाहिँ सन्ध्याकालीन अवस्थामा नगर्नु,
साँझको
साँझको समय, सूर्य डुब्दै गरेको अवस्था र चन्द्रमा नउदाइसकेको अवस्था, ट्रान्जिसनल पिरियड भन्छ। किनभने संसारमा जति सकारात्मक ऊर्जा छ, नकारात्मक ऊर्जा पनि त्यति नै छ। र ध्यानको अवस्थामा यदि तपाईँलाई ध्यान मजाले लाग्यो भने ध्यानको अवस्था भनेको तपाईँको शरीरका सम्पूर्ण चक्रहरू ओपन हुने अवस्था हो। र तपाईँहरू मान्नुहुन्न, तर शरीरमा औरा हुन्छ, त्यो औरा ओपन हुन्छ। ध्यानमा बसेको मान्छेले बुद्धले ज्ञान कसरी प्राप्त गरे, कहाँबाट आयो ज्ञान, कसले दियो? जब ध्यानमा मान्छे बस्छ उसको औरा ओपन हुन्छ, रिसेप्टिभ भएर बस्छ, ग्रहण गर्ने भावमा बस्छ। सो जब मान्छे ग्रहण गर्ने भावमा बस्छ, परमात्माको ऊर्जा, कस्मिकको इनर्जी शरीरमा प्रवेश हुन्छ। तर सन्ध्याकालको समयमा तपाईँको सुरुवाती अवस्थामा ध्यान गर्ने मान्छेको औरा कमजोर हुन्छ, छिर्छ नकारात्मक ऊर्जा। तपाईँ रिसेप्टिभ भावमा बस्नुहुन्छ, त्यहाँ त जुनसुकै ऊर्जा छिर्न सक्छ, तपाईँ बिरामी पर्न सक्नुहुन्छ, तपाईँलाई साइकोलोजिकल असर पर्न सक्छ। सन्ध्याकालीन समयमा नगर्नु। यदि तपाईँहरू धेरै मान्छेहरू बसेर एकैचोटि ध्यान गर्दै हुनुहुन्छ भने सबै मान्छेको ऊर्जाको कारणले गर्दा नकारात्मक ऊर्जा वरिपरि नआउन सक्छ, त्यो अवस्थामा गर्दा हुन्छ। तर मेरो सजेसन नगर्नु, बिहानको समय सबभन्दा उत्तम समय हो, त्यो समयमा गर्नु। जस्तै बच्चाहरूलाई हामी पहेँलो घाममा बाहिर लाँदाखेरि पहेँलो घाममा नहिँड्नु भन्छ नि, अथवा चाहिँ नि खुट्टाको पाइतालाको टिका लगाइन्छ। बच्चा जसरी खस्यो उसलाई थाहा नै छैन खसेको, खसेर बजारिसकेपछि एकछिन दुख्छ उसलाई। गाडीमा हेर्नु भने गाडी गुल्टेङ गुल्ट्यो गुल्ट्यो भने जतापट्टि गाडी गुल्टिन्छ, बच्चा पनि त्यतै गुड्दिन्छ। उसले समात्ने आत्तिने उ गर्ने के पनि गर्दैन, स्वीकार भयो। बच्चा जस्तै हृदय लिएर आऊ भन्छन् नि गुरुहरूले, बच्चा जस्तै क्यारेक्टरै हुनुपर्छ। माथिल्लो लेभलको ध्यानमा पुग्नु। जब तपाईँ बच्चा जस्तो बन्न सक्नुहुन्छ, बच्चा जस्तो बिहेभ गर्न सक्नुहुन्छ, परमात्माले तपाईँलाई खोज्छ। ध्यानको भाव त्यही हो।
आज हामीले लगभग 1.5 घन्टा कुरा गऱ्यौँ छोटकरीमा।
सो यसमा अब अर्को कुरा पनि थपेँ मैले, अचेतन मनको कुरा गरिरहेको छौँ, किनभने मान्छेले अहिले धेरै समस्या छन्, बेहोसमा छन्। होसमा आउने विधि एउटा ध्यान मात्रै हो, अरू विधिबाट होसमा आउन सकिँदैन। जब तपाईँ त्यो ऊर्जाप्रति जानकार हुनुहुन्छ, त्यसले नै तपाईँलाई चाहिँ होसमा ल्याउने हो। दोस्रो कुरा, स्वर्ग र नर्क भन्नेको अवधारणा यही हो। यही सातवटा ऊर्जाले नर्क पुर्याउँछ, यही सातवटा ऊर्जाले स्वर्ग पुर्याउँछ र दुइटैलाई स्वीकार गर्नु भएन र मध्यमार्गी भाग सम्यक मार्गमा हिँड्नुभयो भने तपाईँ मोक्षको बाटोमा हो। र अचेतन मनलाई खाली गर्नलाई जसरी राख्नु भएको छ त्यसरी निकाल्ने हो। जबसम्म अचेतन मन खाली हुँदैन तपाईँलाई केही पनि चिज प्राप्त हुँदैन, न त स्वास्थ्य प्राप्त हुन्छ न त परमात्मा। परमात्मा तपाईँलाई चाहिँदैन भने ठिक छ, जीवन जिउनलाई खुसीले जिउनुहोस्। आफ्नो जीवन हो, एकपल्ट पाएको जीवन हो, यो जीवन आनन्दमय बनाउनुहोस्, आनन्दित भएर बाँच्नुहोस्। र अर्को कुरा, तपाईँको जीवनमा ध्यान गर्ने बित्तिकै धेरै कुराहरू परिवर्तन हुँदैन, किनभने ध्यान जब तपाईँ गर्न थाल्नुहुन्छ, जब तपाईँ ध्यानमा लीन हुन थाल्नुहुन्छ, तपाईँको ऊर्जाको लेभल, शरीरबाट निस्किने फ्रिक्वेन्सीको लेभल हायर लेभल हुन्छ। जब हायर लेभलको फ्रिक्वेन्सीसँग मान्छे कनेक्ट हुन्छ, सफलता भन्ने चिज आफै आउँछ, कामना गर्नै पर्दैन। तर कामना यदि सफलताको गर्नुभयो भने फेरि आउँदैन। निष्काम भावमा छोडिदिनुहोस्, कर्म गर्नुहोस्, फलको आश नगर्नुहोस्, निष्काम भावमा छोडिदिनुहोस्, सफलता आफै आउँछ, जीवन आफै जिउँछ। चराचुरुङ्गीलाई हेर्नुहोस् त, आफै बाँचिरहेछ। यो त अर्को पाटो हो कि हामीले मारिरहेछौँ, फरक फरक कुरा हो। तर मारेन भने पनि खानु। तपाईँ परिवार हेर्नुहोस् त, घरहरूमा कति देखिन्छ, बिल्डिङहरूमा कसले खाना राख्दैछ, बाँचिरहेछ। जसले चुच्चो दिएको छ त्यसले आहार पनि व्यवस्था गरे हुन्छ। सो सधैँभरि लोभको पछाडि, धनको पछाडि नलाग्नुहोस्, किनभने धनी पनि त्यो हो, त्यो कारणले धनी छ जुन गरिब हामी छौँ। धनी भनेको त मानसिकता मात्रै हो, वास्तविक धनी भनेको मानसिकता हो। तपाईँ जस्तै मानिलिउँ, गरिब यदि संसारमा छैन भने धनीको के अर्थ हुन्छ? जुन ठाउँमा सबभन्दा धेरै गरिब छ त्यहाँ एउटा सानो बिल्डिङ मात्रै बनायो भने त्यो धनी हो। बिल्डिङको अर्थ झुपडीको अगाडि हुन्छ। तपाईँको जस्तै बिल्डिङ चारैतिर भिल्लै भिल्ला यहाँ भयो भने को धनी को गरिब के पनि थाहा हुँदैन। भने मतलब गरिबले नै गर्दा धनी देखाइरहेको छ, धनीको कारणले गरिब, अरूको कारणले किन गरिब बन्नुहुन्छ? अरूको कारणले म गरिब भयो भने किन पीडा लिनुहुन्छ? तपाईँ आफू गरिब त होइन नि त। तपाईँ गरिब भएको कारण त अर्को धनी व्यक्ति हो जसले गर्दा तपाईँ गरिब महसुस गरिरहनु भएको छ। तर यदि साँचो गरी हेर्ने हो भने तपाईँ गरिब जतिको धनी मान्छे अरूको पनि छैन, गरिबले जति सुख सुविधा भोग्ने कोही पनि छैन। धनी मान्छेलाई कति तनाव छ, गद्दीमा सुतेर कहाँ निन्द्रा लाग्छ? निन्द्रा लाग्ने कारणहरू नै छ। जब निन्द्रा लाग्दैन त यही समस्याहरू सुरु हुन्छ। सो अचेतन मनलाई खाली गर्न बिहान तपाईँ मर्निङ वाक जानुहुन्छ, कराउँदै हिँड्नु, जिब्रिज ल्याङ्ग्वेजमा बस्नुहोस्, बच्चाहरू जस्तो बन्नुहोस्। बच्चाहरूले जस्तै ब्रुर गरेर हुन्छ बेला बेलामा, अब पानी पर्ला आयो भन्छौँ हामी, हाम्रो बाबाआमालाई त्यही सिकाएको छ। र वास्तवमा उसले अघिल्लो जीवनमा भएका घटनाहरूलाई सम्झेर त्यो कुराहरूको ऊर्जालाई रिलिज गरिरहेको। र अर्को कुरा, जसले रियाक्ट गर्न सक्नुहुन्न कुनै पनि कुरामा, यदि रियाक्ट गर्न सक्नुहुन्न भने त्यहाँबाट बाहिर निस्किने बित्तिकै गर्दै निस्किनुहोस्। त्यो घटनाक्रमलाई त्यहीँ टुङ्ग्याउनुहोस्, घरमा नलानुहोस्। घरमा तपाईँको परिवार छ, तपाईँको आमा छ, तपाईँको बुवा हुनुहुन्छ, तपाईँको श्रीमती छ, तपाईँको श्रीमान छ, बच्चा छ, घरमा नलानुहोस्। त्यो बच्चाले गरेको अबोध क्रियाकलापलाई तपाईँले प्रेमपूर्व भागले हेर्नै सक्नुहुन्न। बच्चाको अबोध क्रियाकलाप, त्यो बच्चाको उपद्रव, त्यसलाई तपाईँले प्रेमिल भावले ग्रहणै गर्न सक्नुहुन्न। यदि यो सबै कुराहरू लिएर जानुभयो घरमा, अफिसलाई अफिसमै छोडिदिनुहोस्, घरलाई घरमै राख्नुहोस्, घरलाई लज नबनाउनुहोस्, सुत्न मात्रै घरमा नजानुहोस्। घरमा परिवार छ, परिवारसँग बस्नुहोस्, ध्यान पनि गर्नुहोस्, सन्यास पनि धारणा गर्नुहोस्, अथवा ठिक छ सन्यास धारणा गर्न जरुरी छैन, ध्यानै मात्रै गर्नुहोस्। ध्यानको विधि सबै बताइदिएको छु मैले, टेक्निक छ त्यहाँ।
त्यही अनुसारले गर्नु पर्यो।
तपाईँले ध्यानमा मात्रै भिडियो अन गर्नुहोस्, त्यसपछि त्यसले भनेको इन्स्ट्रक्सन गर्न थाल्नुहोस्। 21 दिनभित्र परिवर्तन भएन भने त्यसको अर्थ हुन्छ तपाईँले चिटिङ गरिरहनु भएको छ, तपाईँले भने जसरी गर्नु भएन, 100% हुन्छ। र त्योभन्दा पछाडिको ग्रोथ चाहियो भने, त्योभन्दा पछाडि पनि आध्यात्मिक ग्रोथ चाहियो भने कहाँ पुग्न पर्ने हो, मैले मोबाइल नम्बर राखेको छु त्यहाँ, भाइबर मसित कनेक्ट गर्न सक्नुहुन्छ।
हस्, तपाईँको युट्युबको लिङ्क पनि हामी राखिदिन्छौँ लिङ्कभित्र।
ओके, र त्यसपछि कहाँ जानुपर्ने हो त्यो ठाउँ पनि मैले पुर्याइदिन्छु, गुरुबाटामा पनि म पुर्याइदिन्छु। आनन्दमय तरिकाले जीवनलाई जिउँ, योग पनि गरौँ, प्राणायाम पनि गरौँ। अझ धेरै कुराहरू पछिल्लो भिडियोहरूमा आउँदै गर्ला, हामी पछाडि
हामी अन्य एपिसोडमा पनि कुराकानी गर्छौँ, स्पेसिफिक टपिक राखेर पनि कुराकानी गर्छौँ। आजले चाहिँ हामी यहीँ अन्त्य गरौँ। समय दिनु तपाईँलाई धेरै धेरै धन्यवाद सर।
बस मेरो कुरा राख्ने मौका गरिदिनु भयो, अवसर दिनुभयो, धन्यवाद तपाईँलाई। धन्यवादको पात्र तपाईँको टिम हो।